नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। उहाँ खरो र स्पष्ट बोल्ने नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँसँग आज हामी गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले दिएको वक्तव्य र त्यसमा गरिएको अपिल र त्यसपछि अस्ति 25 गते राजधानीमा गरिएको प्रदर्शन पछाडि राजावादीहरू हौसिएको र गणतन्त्रवादीहरू टाउसिएको भन्ने प्रसङ्ग चलिरहेको छ। यो सन्दर्भमा आज हामी अलि बढ्ता केन्द्रित भएर प्रश्न गर्नेछौँ। त्यस्तै गरेर गणतन्त्रवादीहरूले गरेको क्रियाकलाप अथवा लोकतन्त्रवादीहरूले गरेको क्रियाकलाप भन्दा पनि नेताहरूले गरेको क्रियाकलापका कारण यो व्यवस्था खतरामा गयो भन्ने चर्चा छ। तर के गणतन्त्र अथवा लोकतन्त्र खतरामै गएको हो? के पूर्व राजा पुनः फर्कन सक्ने र देशमा फेरि राजतन्त्रमूलक व्यवस्था आउने अवस्था छ भन्ने पनि प्रश्न गर्नेछौँ। त्यस्तै गरी यो नेता तथा दलका नेताहरूको कामका कारण, क्रियाकलापका कारण उनीहरू बदनाम हुने र उनीहरूलाई हटाउनु पर्नेमा व्यवस्थै हटाउने भन्ने सम्मको जनतामा निराशा र यो प्रतिक्रियात्मक अवस्था आएकोमा ठुला दल र तिनका नेताहरूले त्यसलाई आत्मसात गर्ने, त्यसलाई स्वीकार गर्ने र त्यसलाई कसरी हो सुधार गर्ने भन्ने सन्दर्भमा के योगदान हुन सक्छ त लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। अब सुरु गरौँ सिधा प्रश्न। रिमालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब पहिलो प्रसङ्ग नै त्यही अस्ति 25 गतेको प्रदर्शनपछि राजावादीहरू हौसिएको र तपाईँहरू सत्तामा भएकाहरू र अझ लोकतन्त्रवादी भनिएकाहरू टाउसिएको भन्ने जे टिप्पणी छ त्यसमा के छ तपाईँको टिप्पणी?
यसलाई यसरी लैजानु राम्रो होला जस्तो लाग्छ मलाई। 25 गते कार्यक्रम आयोजना गर्नेहरू त्यो एउटा समूहले गर्यो जस्तो लाग्दैन होइन, विभिन्न समूहको नाम सुनेका छौँ हामीले। राप्रपाले गर्यो, राप्रपा नेपालले गर्यो अथवा अरूहरूले गर्यो, ककसले गरे। गर्नेहरूले मास सो गर्न खोजेका थिए भने उनीहरूले आफूले सो गरे अनुसार चित्त बुझाए होलान्। कार्यक्रम गर्नेहरूले कार्यक्रममा मान्छे धेरै ल्याउँछु भनेर मान्छे सोचेका जति आएपछि खुसी हुनु स्वाभाविकै हो, त्यसलाई केही ठुलो कुरा भन्नु परेन। हामीले पनि सभा गर्दा जुलुस गर्दाखेरि मानिस आएपछि खुसी हुन्छौँ, उहाँहरूले पनि त्यही नै गर्नुभयो होला। त्यस कारणले गर्दा उहाँहरूलाई आफ्नो कार्यक्रम सफल भयो भने लागेको छ भने त्यसमा सफल भयो र नभन भनेर भन्नु पनि जरुरी नै भएन।
हौसिएको अवस्था तपाईँ देख्नुहुन्छ या?
होइन, यसलाई म यसरी भन्न चाहन्छु, त्यो हौसिने नहौसिने अर्को पाटो भयो कि जस्तो के विषय हो त, विषय त केही छैन नि त। हामीले हटाएको राजा चाहिँ पोखराबाट आउनु भएको, उहाँलाई स्वागत गर्न उहाँहरू जानुभएको, उहाँहरूले स्वागत गर्नुभयो, नमस्कार गर्नुभयो त, त्यहाँभन्दा बढी के चाहियो त? नमस्कार गर्नु नदिए भए हामीले आलोचना गर्नु पर्थ्यो, हामीले बाटै मेलाइदियौँ, त्यो बाटोबाट लिएर जानुहोस्, कहाँ लैजाने हो, उहाँको घर कहाँ हो हेर्नुहोस् ल राखिदिनुहोस् भन्यो नि त, गर्नुभयो नि त उहाँहरूले। डेमोक्रेसीमा त त्यही गर्ने त हो, नागरिकको त्यो फ्री मुभमेन्टलाई हामीले साथ दिने हो। जेसुकै नामका भए नि, जेसुकै नारा लगाएका भए तापनि हामीले केही पनि आपत्ति गरेनौँ, उहाँहरूलाई गर्न दियौँ। त्यस कारण उहाँहरूको स्वागतको कार्यक्रम सम्पन्न भयो, सिद्धियो।
तर तपाईँहरूले नमस्कारको कार्यक्रम सफल भयो उनीहरूले मानेअनुसार, तर तपाईँहरूलाई तिरस्कारको कार्यक्रम हो भन्ने अर्थमा उनीहरूले जसरी दाबी गरिरहेछन्,
पहिला हटाएको राजालाई हो त्यो अब त्यसरी आएछन् भने छलफल गरौँला नि त। अहिलेसम्म त हामीले बुझेको कुरा के हो भने उहाँहरूले हामीले हटाएको राजालाई पोखराबाट आउँदाखेरि स्वागत गर्ने भन्ने उहाँहरूले कार्यक्रम बनाउनु गर्नुभयो, ठिक छ, त्यसलाई हामीले रोकेनौँ, सिद्धिहाल्यो।
दुई दिन अगाडि त त्यो कार्यक्रमलाई के भन्ने भन्ने प्रसङ्ग चलिरहेको थियो भने निर्मल निवास लग्ने भनेर पछि संशोधन भयो। त्यो त्यहीँबाट एयरपोर्टबाटै डाइरेक्ट यता पहिलाको राजाको दरबारमा पूर्व राजालाई भित्र हुल्ने, त्यसपछि त्यहाँ भएको सिरपेच लगाउने भन्ने कुरा चर्चा थियो नि त।
अब त्यो कसले गर्यो त थाहा भएन होइन, मैले त्यसमा धेरै टिप्पणी गर्नु म उपयुक्त ठान्दिनँ, किनभने तपाईँले मलाई प्रधानमन्त्री चिफ एडभाइजर रूपमा पनि सोधिरहनु भएको छ, मैले त राज्य नै भएर बोल्नुपर्छ यतिखेर। हामीले बुझ्दाखेरि व्यवस्थाको विरोध गरेको भनेर बुझेनौँ त्यतिखेर है, सिस्टमलाई पल्टाउन खोजेको भने बुझेनौँ नि त।
है।
सिस्टम पल्टाउनेहरूलाई त त्यही ढङ्गको व्यवहार विभिन्न ठाउँमा गरिरहेछ नि त। अहिले हामीले पहिला हटाएकै राजाले पनि उहाँहरूको शासन हुँदाखेरि त जेल नेल भयो भने त तपाईँ हामी जिउँदैछौँ नि त। जम्मा जम्मी त हामीले व्यवस्थाको विरोध गरे हो नि, त्योभन्दा बढी कुरा के होइन। व्यवस्थाको विरोध नै के गरे हो भन्दाखेरि हामीले चाहिँ बोल्न पाउनु पऱ्यो, लेख्न पाउनु पऱ्यो, दल खोल्न पाउनु पऱ्यो, जनताले फ्रिली चल्न पाउनु पऱ्यो भनेको थियो। त्यतिखेर थुनिनु परेको थियो, मारिनु परेको थियो। हामीले त्यो गरेनौँ नि। हामीले चाहिँ अहिलेको संविधानले दिएको काम चाहिँ गर भनेको हो। संविधानले दिएको काम अन्तर्गत चाहिँ उहाँहरूले कसैलाई स्वागत गरे नमस्कार गर्ने गर्न पाउनुहुन्थ्यो। नमस्कार सम्पन्न भएको हौसिनु भएको छ, नमस्कार गर्न पाउनुहुन्छ। त्यसमा मेरो यति मात्रै टिप्पणी हो। यसबाट हामीलाई के भयो त? गणतन्त्रवादीहरू, व्यवस्थावादीहरू, सरकार चलाउनेहरू, सरकार विपक्षमा रहेका सरकारवादीहरू भन्नेले हामीले होइन।
तपाईँहरू झस्किने अवस्था हो कि होइन उनीहरू मस्किरहँदाखेरि?
अब यसरी दिउँ न उदाहरण, यो व्यवहारिक उदाहरण राम्रो हुन्छ। राजुजीले कसैलाई नमस्कार गर्नु खोज्नुभयो, तपाईँले नमस्कार गर्नुभयो, तपाईँले नमस्कार गर्दा मैले चित्त किन दुखाउनु परेर? पर्दै परेन नि। तपाईँले नमस्कार गर्दा म ढल्लिनै भए चाहिँ मैले तपाईँलाई नमस्कारै गर्न दिन्न थिएँ होला नि त, होइन? त्यो कुरा त त्यो हो नि। त्यस कारणले गर्दा
तर त्यसको अर्थ नि जति मान्छेहरू जति जसरी उपस्थित भए त्यसको अर्थ छ, त्यसको सङ्केत छ, त्यसको प्रभाव छ भन्ने राजनीतिमा त यी कुराहरू हुन्छन्।
एउटा दलले गरेको होइन है, विभिन्न खालका मान्छे त्यहाँ सामेल भएका छन्। आजै मैले सुन्दैछु कोही साथीहरूको पत्रकार सम्मेलनमा कि मैले गरेको कार्यक्रममा जस अर्काले लियो भनेर उहाँहरू झगडा गर्दै हुनुहुन्छ, उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने गर्दै हुनुहुन्छ। त्यो उहाँहरूले छिनोफानो गर्नु, त्यसमा मलाई प्रवेशै गर्नु छैन होइन।
ठिक छ।
उहाँहरूकै आफ्नै पनि के किन कसो भन्नेमा उहाँहरू आफै पनि स्पष्ट हुनुहुन्न। नभएको विषयमा हामीले धेरै बोल्न राम्रो हुँदैन होला। त्यसो हुँदाखेरि यसलाई व्यवस्थासित जोडेर तपाईँहरू निराश हुनुभयो कि गणतन्त्रको जगै हल्लियो कि सङ्घीयता जानै लाग्यो कि लोकतन्त्र चाउरी नै पर्ने भयो कि भन्ने चाहिँ चिन्ता लिनु पर्दा हामी छौँ। हामी असल भए पनि, हामीले कमी कमजोरी गरे भए पनि, जे माने पनि लोकतन्त्रको पहरेदारको रूपमा त हामी छौँ नि त। जनताले हामीलाई साथ दिन्छ नि त्यसमा। लोकतन्त्रै चाहिँदैन भन्नेले हामीलाई साथ दिँदैनन्, निरङ्कुश शासन चाहिन्छ भन्नेले हामीलाई साथ दिँदैन, त्यो हामीले बुझेकै छौँ। फेरि लडाइँ चाहिँ निरङ्कुश तन्त्र कि लोकतन्त्र भनेर भएछ भने त त्यतिखेर फेरि बहस गरौँला नि। तर आजको मितिमा यो न्यारेटिभमा पुग्नुपर्ने बेलै भएको छैन।
तर कतिपयले अहिले त्यो अस्तिको प्रदर्शन देखिसके पछाडि त्यहाँ उल्लेख्य उपस्थिति भयो भनेर देशभरमा यो व्यवस्थाका विरोधी अथवा हिजो राजावादी भएका अथवा राजाको समर्थकहरू अत्यन्तै बढी हौसिएर अब लोकतन्त्र यो अहिले तपाईँहरूले लिएर आएको गणतन्त्र सङ्कटमा पर्यो भन्ने उहाँहरूको धेरै ठुलो भोकल्ली उहाँहरू आउनु भएको छ।
होइन, उहाँहरू यस्तो छ, यसमा पनि यस्तो छ
सङ्कटमा परेको हो या होइन, तपाईँलाई के लाग्छ?
होइन। त्यो त सङ्कटको सर नै उच्चारण गर्नु परेन भन्छु म, सजिलोको लागि कि। जस्तो तपाईँले अब कार्यक्रमको आयोजकैबाट जाउँ नि त, यदि तपाईँले राप्रपाको कुरा गर्न खोज्नु भएको छ भने नामै लिएर जाउँ न, किन यसमा हामीले लुकाएर बोल्नु हुँदैन नि, स्पष्ट कुरा गर्नु पऱ्यो।
कुरै भएन है त।
राप्रपाले देशभरि कार्यक्रम गर्दैछ, यो संविधान अन्तर्गत उसले आफ्नो कुरा राख्न पाउँछ, त मलाई मन परेन भन्न पाउँछ। यहाँसम्म अशिष्ट कुरा गर्ने हामीले छोडिदिएका छौँ, हामीले केही गरेका छैनौँ।
अन्यथा भन्न सक्ने कुरा भएन।
हिजोका दिनमा त राजाको लागि त छड्के आँखा लगाउँदाखेरि पनि हामी त थुनिन्थ्यौँ नि। अहिले त लोकतन्त्रका नेताहरूलाई चाहिँ मन लाग्ने मुख छोड्दा अनेक बात लगाउँदा हामीले केही गरेका छैनौँ नि, हामीले लोकतन्त्र अन्तर्गतै छोडेका छौँ। यस्तो कार्यक्रम गर्ने नरोकेका कारणले गर्दा त्यो कार्यक्रम गर्नुभयो होला, उहाँहरूले आफ्नो पार्टी स्पेस बढाउनु खोज्नु भएको छ, त्यो हाम्रो डेमोक्रेसीमा पाइन्छ, सबैले गरून्। त्यो बाहेक अरू छद्म नाममा छद्म उद्देश्य बोकेर आएका छन् भने समयक्रममा जब जब त्यो प्रकट हुन्छ तदनुरूप राज्यले र चाहिँ लोकतन्त्र पक्षधर व्यक्तिहरूले र दलहरूले आफ्नो योजना बनाउँछन्। आजका मितिमा लोकतन्त्र पक्षधर नेता कार्यकर्ताहरूले, दलहरूले, नागरिक समाजले साह्रै चिन्ता लिएर अब उत्पादै भएको सोध्नु पर्ने स्थिति होइन।
त्यो आगोको झिल्को हो कि होइन भन्ने मात्रै हाम्रो चासो र कैयन जनताको पनि त्यो चासो छ।
अहिलेको नेरेटिभ यो हुँदै होइन। पहिलो कुरा होइन, यसमा
यो आगोको झिल्कोले सिंहदरबार जलाउँछ या जलाउँदैन? जलाउँदैन।
सिंहदरबार त किन जल्नु र यसमा एउटा कुरा चाहिँ हुनसक्छ। जस्तो तपाईँले अघि सुरुमा आफ्नो चाहिँ ओपनिङ रिमार्क्स राख्दाखेरि भन्नुभएको छ नि, फागुन 7 गते अन्तिम राजाले, हाम्रो देशमा अन्तिम राजाले दिएको सन्देशको अर्थ भन्ने शब्द प्रयोग गर्नु पनि उहाँले के भन्नुभएको उहाँले नि स्पष्ट पार्नु होला। उहाँ चाहिँ
देशको अस्तित्व सङ्कटमा पर्यो, मलाई साथ दिनु पर्यो, त्यो जोगाउन भन्ने जे परेको छ त्यसैमा जाउँ न।
त्यो त त्यो देशको अस्तित्व त उहाँहरूको 250 वर्ष राजतन्त्रले नै सङ्कटमा पारेको, त्यसलाई हामीले जोगाइरहेको छौँ, त्यसमा त प्रवेशै गर्नु परेन, त्यो त आफै नल एन्ड वाइड भइहाल्यो है।
अझ मलाई त्यहीँ छिर्न मन लागेको के, त्यसमा प्रवेशै गर्नु परेन भन्नुभयो तपाईँले, तर मलाई छिर्न मन लागेको त्यहीँ छ कि यो देशको अस्तित्व साँच्चीकै सङ्कटमा परेको छ।
हजुर ठिकै छ, होइन त्यो त ल तपाईँले हजुर केही पनि भएको छैन। त्यो मुलुक त हामीले बलियो बनाएको छौँ त हिजोको तुलनामा। यसमा तथ्याङ्कमै बहस गर्न सकिन्छ होइन। तपाईँलाई नै थाहा छ, तपाईँले मलाई यो प्रश्न सोध्नुहुन्न नै, मात्र उठेका विषयमा तपाईँले कोट्याउनु भएको हो।
एकदम
त्यस कारणले गर्दा म के भन्छु भने अन्तिम राजाले आफ्नो सन्देश दिँदाखेरि यदि देश सङ्कटमा पर्यो भन्नुभएको हो भने उहाँले त्यो ठिक तथ्य बुझ्नु भएन र तथ्य विपरीत बोल्नुभयो भन्ने कुरा म टिप्पणी गर्न चाहन्छु, पहिलो विषय। दोस्रो विषय चाहिँ उहाँले आफू राजनीतिमा आउन चाहनुभएको हो भने कुन हैसियतमा आउन चाहनुभएको उहाँको कुरा भयो। राजनीतिमा आउन पाउनुहुन्छ, अन्तिम राजा पनि राजनीतिमा आउन नपाउने कुरा छैन, पाइन्छ। उहाँले व्यवस्था नै परिवर्तन, प्रणाली नै फेर्न चाहनुभएको भने त्यतिखेर चाहिँ हाम्रो बहस हुन्छ। जसरी त्यो बेलामा निरङ्कुश राजतन्त्रको विरुद्ध, निर्दलीय पञ्चायत व्यवस्थाको विरुद्ध हामी बहसमा उत्र्यौँ, विपक्षमा गयौँ, दमन भोग्न तयार भयौँ। त्यही तहमा उहाँहरू फेरि आउन चाहनुभएको र 30 वर्ष अगाडिको निरङ्कुश पञ्चायत व्यवस्थामा जान खोज्नु भएको भने त्यतिखेर चाहिँ बहस हुन्छ। मलाई लाग्छ अहिले अन्तिम राजा त्यो तहमा पुगे जस्तो हो जस्तो लाग्दैन, उहाँको नाम पुऱ्याएको होला।
तपाईँले बहसको कुरा भन्नुभयो रिमालजी, बहस होइन, यहाँ त एउटा एकदमै ठुलो सङ्घर्ष होला भन्ने अनुमान धेरै व्यक्तिहरूले गरिराखेका छन्।
हजुर,
यो देश चाहिँ सङ्कटतर्फ तीव्रतर रूपमा गइराखेको छ भन्ने भाष्य, भन्ने भनाइ त 2 हप्ता अगाडि तपाईँको पूर्व नेता भीम रावलले पनि भन्नुभयो त्यही कुर्सीमा बसेर।
यस्तो हुन्छ कि असन्तुष्टहरूले असन्तुष्टि व्यक्त गर्दा अनेक कुरा गर्छन् नि त, होइन? जस्तो भनौँ न, हाम्रा नेताहरूको बानी कस्तो छ भने एकजना पूर्व प्रधानमन्त्रीलाई नाम नलिकन उल्लेख गर्ने अनुमति दिनुहोस्। 63 सालदेखि यता विभिन्न समयमा उहाँको पार्टी र उहाँ नै प्रधानमन्त्री भएर रहेको समयावधि हेर्ने हो भने अधिकांश समय उहाँको पार्टी सरकारमा छ। तर अहिलेको अप्ठ्यारामा चाहिँ भर्खर बनेको सरकारको कारणले भयो भन्ने भाष्य पनि सिर्जना गर्ने चलन हुन्छ। असन्तुष्ट हुँदाखेरि पहिलेको तथ्य नहेरिकन बोल्ने बानी हामीसित छ। त्यसमा बहस गर्न थाल्यो भने त कहीँ पनि पुग्दैन। मैले डिफेन्ड गर्ला, अर्कोले खण्डन गर्ला, त्यो तथ्यले त फेरि हामीले दर्शकलाई नै दिग्भ्रमित पार्छौँ।
ठिक हो।
मात्र कुरा के हो भन्दाखेरि अहिले यतिखेर मान्छे सबै सन्तुष्ट होला नि त भन्नु भने सन्तुष्ट छैनन् मान्छेहरू। किनभने नेपाली जनताले त संविधान आइसकेपछि स्थिति त स्थिरतै स्थिरता हुन्छ अपेक्षा गरे हो नि। हामी विकासको मुद्दामा त बहस गर्न पाऊँ भने हो नि त, हामी फेरि पनि राजनीतिक मुद्दामा बहस गर्न थाल्यौँ नि त। यो त जनतालाई चित्त बुझाएको कुरा छैन नि। यो एङ्गलबाट तपाईँले असन्तुष्टि छ कि छैन भन्नु मजाको असन्तुष्टि छ। विकासको एङ्गलबाट हेर्नुभयो भने अपेक्षा विकासको कुरा गर्नुहुन्छ भने म के भन्छु भने विकासको सन्दर्भमा चाहिँ अपेक्षा गरे अनुसारको विकास नभएको होला।
विकास, सुशासन,
तुलनामा जाने भने विकासमा निराश हुनुपर्ने कुरा छैन। मेरो आफ्नो बुझाइ है, मेरो बुझाइ।
सामान्यतया लोकतन्त्रमा रिमालजी असहमत विचार, अल्पमतको कदर गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ।
हजुर,
अहिले असहमत विचार आएकोलाई पुरै नकार्नुपर्ने पनि केही पनि छैन। कैयन नेताहरूले यसलाई यो लोकतन्त्रको सौन्दर्यता भनेर टिप्पणी गरेको पनि सुनिएको छ।
जरुरी छैन, जरुरी छैन, जरुरी छैन। ठिक हो, ठिक हो।
तर तपाईँहरूले जब त्यो अल्पमतको अथवा विरोधी मतको, विरोधी भन्दा पनि आलोचक त अलि होइन, यो विरोधी मत नै सायद होला, यो मतका सन्दर्भमा चाहिँ तपाईँहरू, अब तपाईँ मुख्य सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, तपाईँहरूको राजनीतिक मुद्दाहरू जब आइसके पछाडि त सल्लाह मस्यौरा हुने कुरा स्वाभाविकै भयो। यो मुद्दामा, यो मामिलामा तपाईँहरूको सल्लाह र केही समीक्षा केही भएको छ?
होइन, सरकारले त आफ्नो समीक्षा गरिहाल्छ। सत्तामा रहेका सरकार दलहरूको बिचमा छलफल नहुने कुरै भएन। सरकारभन्दा बाहिर रहेको व्यवस्था पक्षीय व्यक्तिहरू बसेर छलफल गर्नुपर्ने तहको हो कि होइन भन्दाखेरि त्यो जरुरी नै छैन। संसदै छ त, संसद साथीहरूले बहस गर्नुभएको छ र आजै पनि बहसै चलिरहेको छ।
आज त्यही निकै ठुलो बहस चलिरहेछ।
र राजतन्त्र चाहियो भन्नेहरू जसले राजतन्त्र जोगाउन सक्नु भएन विगतको समयमा, जोगिने विषय नै थिएन त्यो, त्यसका ती मानिसहरू पनि त्यही संसदमा बोल्न पाउने हक हामीले दिएका छौँ। यो संविधानको सुन्दरता त त्यही नै हो नि। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने गणतन्त्र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अथवा छोटो समयभन्दा यो नयाँ अहिले नयाँ संविधान आएपछि बनेको नयाँ राज्य व्यवस्था, यसलाई चुनौती दिनुपर्ने, यो ढल्न लाग्यो भनेर आत्तिनुपर्ने केही पनि कामै छैन। हो, यसमा अहिले फेरि अहिलेको विषयमा जान्छु म। असन्तुष्टि विभिन्न एङ्गलबाट छन्, जस्तो स्थिरता हुनुपर्ने र गरी खान पाउनुपर्ने भन्ने भाषा थियो नि पहिला। गरी खाने कुरामा फेरि अस्थिरता आउन आँटेको चिन्ता जनतामा छ, त्यो दूर गर्ने जिम्मा चाहिँ त हाम्रो हो। हामीले गर्न छैन, हामी कमजोर भएको मानिन्छौँ, त्यसलाई चाहिँ हामीले बलियो बनाउनुपर्छ। जनतालाई विश्वास दिलाउने जिम्मा हाम्रो हो। अहिले सरकारमा रहेको भएकोले नै हाम्रै हो, भोलि हामी विपक्षमा रह्यौँ भने हाम्रै नै हुन्छ, किनभने हामी मेन स्ट्रिम पोलिटिकल पार्टी हौँ। हामीलाई जनताले पत्याएका छन्। त्यस कारणले गर्दा जनताको चिन्तालाई सम्बोधन गर्ने जिम्मा हाम्रो हो। त्यस कारणले गर्दा निराशा र चिन्तालाई सम्बोधन गर्नुपर्छ। निराशाको दुई तिनवटा पाटो अहिले मैले भनिहालेँ। विकासको एङ्गलबाट निराश हुनुपर्ने जरुरी छैन। सुशासनको बारेमा क्वेसन उठेको छ, त्यो क्वेसन पनि किन उठेको छ भने हिजो निरङ्कुश व्यवस्था हुँदाखेरि सुशासनको बारेमा क्वेसन उठ्ने मिडियम नै थिएन, टेलिभिजन थिएन, फेसबुक थिएन, अनलाइन थिएन, केही पनि थिएन, कसले उठाउँथ्यो र कुरा? अहिले त क्षण क्षणमा हामीले उठाउन पाउँछौँ नि त। धेरै सार्वजनिक भएको छन् चिजहरू अहिले।
यो तपाईँहरूको अलिकति बढ्ता तपाईँहरू बदनाम हुनुको पछाडिको कारण, व्यवस्था समेतलाई बढ्ता औँला उठ्नुको पछाडिको कारण चाहिँ अलिकति तपाईँहरू पक्षधर भएरै भनौँ यो कि तपाईँहरूले एकले अर्कालाई यसरी सराप्नुभयो, यसरी गाली गर्नुभयो, यसरी लान्छित गर्नुभयो कि वास्तविकताभन्दा पनि बढी तल झर्ने बित्तिकैमा अर्को चोर हो भन्ने, अनि माथि चढ्यो सब ठिक छ भन्ने, अनि फेरि त्यो अर्को पालोमा तल झर्छ त्यसले फेरि चोर हो भन्ने, अनि बाहिरबाट हेर्ने अथवा तपाईँहरूको व्यवस्था विरोधीलाई चाहिँ यो नौटङ्की गरिराखेका छन्, यो चोरै चोर हुन् भन्न सजिलो भएको अवस्था हो या होइन? त्यो चाहिँ
यस्तो हो, यसमा चाहिँ जस्तो हाम्रो डेमोक्रेसी त एक किसिमले समृद्ध हुँदैछ नि त, भइसकेको छैन नि त। समृद्ध डेमोक्रेसीहरूमा त हामीले देखाएका छौँ होइन, विशाल यो शक्ति राष्ट्रहरूको डिप्लोमेसी त हामीले देखाएका छौँ। त्यसमा हरेक व्यवस्थामा चाहिँ यो फ्लज नभएको व्यवस्था हुँदैन कि कमजोरी नभएको व्यवस्था हुँदैन।
कमजोरी नभएको,
हाम्रोमा पनि कमजोरी भयो होलान्, हामी नेताहरूले पनि कमजोरी प्रदर्शित गऱ्यौँ होला, त्यो त सुधार्न सक्ने विषय हो नि। त्यसलाई
राजा फालेर हामी राजा बन्ने कोसिस पनि गऱ्यौँ होला, त्यो मान्नुहुन्छ?
त्यो त गरेनौँ, कसैले पनि गरेन, त्यो चाहिँ फेरि गलत हो। त्यो चाहिँ कसैले गरेनन्, त्यो कसैले कुनै पनि पार्टी, मलाई मन नपर्ने पार्टीले नै गरेन।
जङ्गबहादुर बन्ने कोसिस गरेनौँ
त्यो चाहिँ लोकतन्त्रमा त्यो त राइटै छैन नि कसैलाई।
है?
तपाईँ चम्किनु भने भोलि चुनावमा फ्याँकिदिइहाल्छन् नि। यो त चेक गर्ने यति बलियो ठाउँ बनाइदिएको छ। अहिले त हाम्रो त त्यो भन्नै पर्यो, न्यायालयले हुर्याइदिन्छ नि, न्यायालयले गरेर हुन्थ्यो कि हुँदैन थाहा छैन।
चुन्ने पद्धति नै यस्तो बनाउनु भयो कि पहिला आफू चुन्नुहुन्छ अनि चुनिनुहुन्छ, तपाईँ एकदम त्यस्तो भनेर आलोचना हुन्छ।
त्यस्तो त होइन नि, हामीले त्यस्तो होइन नि, हामीले नचाहेका मान्छे नि चुनिएको छ नि, छैनन् र। मैले चाहेको त मेरै पार्टीकोले मात्रै जितोस् भन्ने थियो नि, भएर भएन नि त। त्यस कारणले गर्दा हामीले जुन सिस्टम, जुन खेलको नियम बनाएको छौँ त्यसमै खेल चलिरहेको छ, त्यसमा केही कमीहरू होलान्। अहिले मैले भनिहालेँ नि, राम्राभन्दा राम्रा व्यवस्थामा पनि कमी कमजोरीहरू हुन्छन्, त्यसलाई दुरुस्त गर्दै जाने हो। त्यस कारणले गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि सबै व्यक्ति आफै राजा हुन खोजे, छोटे राजा भन्ने शब्द छ अझ, अब बडे राजाहरूलाई नै मान्ने अहिले त्यो त मानसिकता हो नि। कुनै राजा चाहिँ बडे हो, ल यदि मै राजा हुन खोजेको छु, म चाहिँ छोटे कसरी हुने त, म पनि राजा हुनु खोजे मान्नु पऱ्यो नि। हाम्रो चाहिँ भाष्य के छ भने
100वटा छोटै राजा मान्नुभन्दा एउटै राजा मान्नु राम्रो भन्ने उहाँहरूको अहिले
अनि त्यो त कोही पनि छोटे राजा छँदै छैनन् नि। राज्य छुट्याएर नयाँ मुलुक बनाएर कसैले श्री 3, श्री 1, श्री 2 छुट्याएको छ र छैन नि त। झोक चलेर अहिले तपाईँले भन्नुभयो नि, सत्तामा रहन्जेल सरकारमा रहन्जेलसम्म राम्रो देख्ने, बाहिर जान गाली गर्ने बानी गऱ्यौँ, तपाईँहरूको आचरण राम्रो भएन कि भनेर प्रश्न गर्नुभयो नि, त्यस्तै कहीँ कमी कमजोरी भयो होला, जसको कारणले गर्दाखेरि चाहिँ एकले हजुर हजुर
अलिकति मैले यसमा थप्न चाहेँ उदाहरण जस्तो, तपाईँहरू सत्ताभन्दा बाहिर हुँदा प्रचण्डजीको सत्ता थियो योभन्दा अगाडि, त्यति बेला तपाईँहरूले ठगबन्धन सरकार भन्नुभयो बारम्बार।
गरेको थियो नि त, गरेको थियो र त भन्यो नि।
ठिक छ, ठिक छ। अब त्यो उहाँहरू ठग भन्नुभयो एक हिसाबले हेर्दा, जनताको आँखाबाट हेर्दा। तपाईँहरूलाई अहिले फेरि प्रचण्डजीहरूले त्यस्तै शब्दको प्रयोग गरिराख्नु भएको छ।
यस्तो गरौँ न, यसमा त म यति चाहिँ भन्छु, डिस्क्लेमरै राखौँ नि त यसमा पनि। यदि हामीले त्यो भनेका थियौँ भने तथ्यमा भन भन्नु पर्यो। तथ्य मैले बोलेको ठाउँ त म त तथ्य नै दिन्छु होइन। यदि अहिले कोही साथीहरू जो सरकारमा नभएको साथीहरूले हामीलाई आरोप लगाउनु भएको छ भने उहाँहरूले तथ्यमा आउनुहोस्। जस्तो हामीलाई लगाएका आरोपहरूको पुष्टि गर्नुहोस् त भनेका छौँ नि, हामीले अहिले जे टिप्पणी उठाएका छौँ बिना तथ्य त बोलेकै छैनौँ नि। बिना तथ्य बोलेको त
तपाईँले भ्रष्टाचारमा कारवाही हुनै दिनु भएन भन्ने प्रश्न छ।
अब त्यो त तथ्यमै जानु पर्यो नि त, तथ्यमै जानु। जस्तो उदाहरण दिउँ न ल, ललिता निवासबाट थाल्दा राम्रो होला होइन। ललिता निवास कसले गरे त? ललिता निवासको आयोग त बनाउने हामी नै होला नि, प्रधानमन्त्री केपी शर्मा ओली नै होला नि। मुद्दा सुरु गरेपछि हामी सरकारबाट हटाइए होइन र, त्यही मुद्दा जे तयार गर्यो अख्तियारले त्यसमै मुद्दा चला होइन र, त्यस अन्तर्गत मान्छे समाते होइन र, त्यस अन्तर्गत बयान लिएको होइन र, त्यही प्रक्रिया जारी भए होइन र, उहाँहरू पनि त्यो प्रक्रियाभित्र हुनुहुन्थ्यो, उहाँहरू आउट हुनुभयो, त्यो प्रक्रिया जारी रहेको होला। कुरा त्यही हो। ल भुटानी शरणार्थी भन्नुहोस्, भुटानी शरणार्थीमा हाम्रो त पार्टीको नेता नै थुनिनु भएको छ नि, हाम्रो तर्क जेसुकै होस्, उहाँ दोषी निर्दोषी जे होस् हाम्रो तर्क होइन। अब हाम्रै नेता थुनिनु भएको छ, पार्टीको सचिवै थुनिनु भएको छ, त्यो उहाँहरू रहँदा चलेको थियो भने अहिले पनि त्यो त निरन्तर रहिरहेको होला नि त। अदालतमा भएको मुद्दा त हामीले फिर्ता लिन सक्दैनौँ नि त, सक्छौँ र सक्ने भए त आफ्नै नेतालाई छुट्याइन्थ्यो होला नि। त्यो भएर अति अति केही पनि गर्नु हुँदैन कि भोलि आफूलाई समाउने ठाउँ, आफूले टेक्ने ठाउँ राखेर बोल्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा साथीहरूले कुनै आरोप लगाउनु भएको छ भने तथ्यमा लगाउनु भयो भने त स्वीकारिहालिन्छ नि, स्वीकार्नुपर्छ भन्छु म कि डेमोक्रेसीमा तथ्य आधारित भएर आरोप लागेको छ भने कि त्यसलाई स्पष्ट पार्नुपर्छ।
पूर्वाग्रहको आरोप त तपाईँहरूको रवि लामिछानेको प्रकरणमा लाग्यो, तपाईँहरू पूर्वाग्रही हुनुहुन्छ, आफ्नो जोगाउनुहुन्छ, अर्कोलाई फसाउनुहुन्छ भनेर भनियो।
अब यो चाहिँ प्रश्न चाहिँ पूर्वाग्रही, यो चाहिँ मैले फेरि तपाईँलाई भन्न नआउने कुरा भने है, यो चाहिँ तपाईँको प्रश्न चाहिँ पूर्वाग्रही हो भन्नुपर्छ।
छोटो
किन छ छवटा अदालतले, कति चारवटा अदालत होइन, चार चारवटा अदालतले दोषी भनेर भनिरहेको छ, के को पूर्वाग्रही भयो त?
ठिक छ, चारवटा
अब यो एउटै केसमा होइन होइन होइन, मैले यसमा जवाब सजिलोको लागि नि, जुन अदालतले, प्रत्येक अदालतले दोषी भनेको छ अनि के भन्छन्, म दोषी चाहिँ हो नै हो, तर उहाँलाई चाहिँ नथुनु भने होइन अदालतले, होइन कुरा त धरोटीमा छोड्छु भने हो नि त।
त्यो त तपाईँहरूले भन्ने कुरा हो, भनिएको पनि मैले प्रसङ्ग उठाएँ, जवाब तपाईँले दिनुभयो, ठिक छ, तपाईँको हिसाबले दिनुभयो।
उहाँ जस्तै केसमा परेका साथीहरू त अहिले पनि जेलमै छन् नि त, उहाँभन्दा कम चाहिँ दोषी भनिएकाहरू कोही थुनी नि कोही नथुनी त अझै छ, बरु त त्यहाँ चाहिँ पूर्वाग्रह पो भयो कि आग्रह भयो कि भन्ने लाग्छ मलाई।
अघि देशको अस्तित्वको सन्दर्भमा तपाईँले केही भएको छैन भन्नुभयो।
यसमा प्रवेश नगरौँ।
अर्को चाहिँ त्यही राष्ट्रिय गौरव र हाम्रो परम्परा भन्ने त्यो चाहिँ तपाईँहरूले निमिट्यान्न पार्नुभयो भन्ने आरोपसहित पुरानो गौरव फिर्ता गर्ने, पुरानो परम्परालाई कायम राख्ने भन्ने दाबीका बारेमा चाहिँ
यस्तो रह्यो। यसमा चाहिँ दुई तिनवटा एङ्गल होला जस्तो लाग्छ मलाई है। गणतन्त्र आउन अगाडि हाम्रो मुलुक चाहिँ धर्मसापेक्ष थियो कि थिएन थाहा छैन, संविधानमा केही पनि लेखाएको थिएन, भन्न मुखले चाहिँ हिन्दू राज्य इत्यादि भन्ने चलन थियो होइन। गणतन्त्र आएपछि नयाँ संविधान जारी, अझ नयाँ संविधान भन्नुभन्दा पनि अन्तरिम संविधानकै बेलामा चाहिँ मुलुकलाई धर्मनिरपेक्ष देश बनाइयो। त्यसको अर्थ के थियो भन्दाखेरि सबै धर्मप्रति उत्तिकै समभाव राख्ने, मुलुकको चाहिँ आफ्नो धर्म हुँदैन, प्रत्येक व्यक्तिको आफ्नो धर्म हुन्छ, प्रत्येक व्यक्तिले आफ्नो संस्कार मान्नुपर्छ भन्ने कुरा। एक देश एक राजा एक भाषा भन्ने त अहिले त छैन नि त। तपाईँले प्रश्न उठाउनुहुन्छ होला कति बिदा दिएको, कतिवटा चाडबाडमा बिदा दिएको, तपाईँले प्रश्न गर्नुहुन्छ, काम गर्ने त्यही भन्छ नि बिदा हुने भने हामीले त यही धर्म संस्कृति मानेर गरे होइन र।
विश्वकै सबभन्दा धेरै बिदा दिने देशहरू मध्येमा पर्छ हाम्रो।
तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ अब यो के भन्छ यो चाहिँ के अरे नयाँ वर्ष पनि हामी कतिवटा मनाउँछौँ भन्नुहोस् त, वैशाख 1बाट सुरु गर्दै आउनुहोस्
3-4वटा त कम्तीमा मनाउँछौँ हामीले।
4-5वटा है। अनि लोछारे कतिवटा मनाउँछौँ भन्नुहोस् न, लोछारे 4वटा मनाउँछौँ नि त। हरेक धर्मको आफ्नो पर्वहरू छन्, त्यसलाई त राज्यले समभाव राखेको छ त। यो समभाव राख्नुहुन्न थियो, एउटै मात्र धर्म मात्र गर्नु पर्थ्यो भन्ने हो भने चाहिँ त्यसमा बहस हुन सक्ने भयो। अहिलेको संविधानले त्यही ग्यारेन्टी गर्यो
अधिकतर हिन्दू भएको हुनाले उनीहरूको भावनालाई अलिकति कहीँ न कहीँ क्यास गर्ने उद्देश्य चाहिँ सायद होला यसमा।
होइन। त्यसमा त छँदैछ त, अधिकतर हिन्दू भएको कारणले गर्दा हिन्दू धर्मसँग सम्बन्धित संस्कृतिमा सबभन्दा धेरै विधा छ नि त।
तर
दसैँमा बढी छ, तिहारमा बढी छ होइन। अनि त्यस्तै गएपछि अब जनै पूर्णिमा विधा हुन्छ, नागपञ्चमीमा हामी मनाउँछौँ, जम्मै छ त। यो नभए त कुनै वसन्त पञ्चमी हामी मनाउँछौँ, यी त छँदैछ त। यदि सनातन धर्मको कुरा गर्नुहुन्छ भने ती त्यसमा पनि तलमाथि परेकै छैन। अझ अहिले त झन् यसमा बढावा छ, समावेशी भन्ने नाममा कसको खानेकुरा कस्तो कस्तो लुगा। पहिला राजा महाराजाले चाहिँ विभिन्न ठाउँमा कार्यक्रममा गएर मगरको, गुरुङको, तामाङको, राईको, मुस्लिमको लुगा लाख देख्नु भएको छ र दौरा सुरुवालभन्दा बढी कुनै देख्नुहुन्थ्यो र तपाईँले देख्नु नथ्यो नि। अहिले त नेताहरूले बाध्य पारेर लगाइदिन्छ नि त,
नेताहरूलाई त त्यो लगाउँदा लगाउँदै त्यो स्वरूप चेन्ज गर्दा गर्दै हैरान छ, हैरान छ।
गर्दा हैरान पारेको भनेपछि अब तपाईँले संस्कृतिको एङ्गलबाट हेर्नुहुन्छ भने सबै थोक नेताहरूले मनाउनु भएको छ। पृथ्वीनारायण शाहले फलो गर्नुभएको छ। पृथ्वीनारायण शाहले इन्द्र जात्रामा काठमाडौँ जितिसकेपछि होइन, नेपाल एकीकरण त्यहाँबाट कम्प्लिट भयो भन्छौँ हामी, कुमारीले ढोग्ने काम त्यो बेलाको परम्परा होइन र यो।
कुमारीलाई गएर ढोग्ने काम
जुन ठाउँमा गएर जुन ठाउँमा जित्यो त्यो ठाउँको धर्म संस्कृतिमा मान्ने चलन होइन र। शाह राजाहरूको पनि पाला थियो, त्यसै नि त हो, त्यो छन्।
तर सत्यानाश पार्यो भन्नेहरू पनि छन् फेरि, होइन?
त्यस कारणले गर्दा यो चाहिँ तथ्यको खाल्टो हो, यो तथ्यलाई हामीले स्पष्ट पार्नुपर्छ।
अब त्यो
मेरै जस्तो मात्रै हुन्छ हुनुपर्छ भन्ने चाहिँ डेमोक्रेसीमा अलिक फिट हुँदैन। डेमोक्रेसीमा सबैको कुरामा समभाव चाहियो र सहिष्णुता चाहियो, त्यही नै हो कुरो चाहिँ यसमा चाहिँ।
अहिलेको सरकारको कारण राजावादीहरू हौसिएको भन्ने प्रचण्डजीको टिप्पणी छ। त्यो चाहिँ
अब यो चाहिँ आज नेपाली कङ्ग्रेसका महामन्त्रीले सदनमा बोल्नु भएको कुरा सापट लिएर बोल्दा पुग्छ होला। उहाँले यो बिचमा 79को चुनावपछि कति दिन उहाँ सरकारबाट बाहिर रहनुभयो र कति दिन सरकारमा रहनुभयो उहाँले अङ्कै दिनुभएको छ, मैले त्यसलाई नदोहोऱ्याउँ। त्यस कारणले गर्दा हिसाब गर्ने सबभन्दा बढी समय उहाँ नै सरकारमा हुनुहुन्छ। यदि सरकारको कारणले यो तलमाथि पऱ्यो भने त त्यसको मुख्य कारक त उहाँ नै हुनुभयो, प्रचण्डजी नै हुनुभयो हो। म अघि कुरामा जान चाहन्छु कि जनताको जुन अपेक्षा हो नि, विकास निर्माणको मात्रै कुरा गर्न पाऊँ, राजनीतिक स्थिरता होस्, राजनीतिक बहस समीकरणको कुरामा राजनीतिक दलहरूले छुट्टै बसेर गरून्, अनावश्यक ढङ्गले जनतालाई घिसार्ने काम नगरून्, गरी खान पाउनु पर्यो भन्ने जुन अपेक्षा हो जनताको, त्यसमा हामीले चाहिँ जनतालाई धेरै खुसी पार्न नसकेका कारणले गर्दा निराशा बढाएको छ भने हामी सबैले त्यही अनुसार जिम्मा लिनुपर्छ, त्यसलाई त सम्बोधन पनि गर्नुपर्छ। अरू छैन भने चाहिँ यो बेकारको कुरा हो जस्तो मलाई लाग्छ।
ठुलै कुरा त होइन, तर प्रसङ्ग चलिरहेछ फेरि, होइन? त्यो भएको भएर अस्ति त्यही 25 गतेकै दिनमा भएको एउटा फोटो चाहिँ बडो म चर्चामा छ। तपाईँ र सांसद ज्ञानेन्द्र बहादुर शाहीका बिचमा सामाजिक सञ्जालमा दोहोरी चलेको प्रसङ्ग पनि चलिरहेछ। त्यसमा चाहिँ त्यो फोटो उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटोको बारेमा चाहिँ तपाईँले यो के भनेर टिप्पणी गर्नुभयो? त्यसपछि त्यो त तपाईँले राख्नुभयो प्रधानमन्त्रीको निर्देशनमा भनेर उहाँले भनिदिनु भयो, के हो सत्यता?
उहाँहरूको जुलुसमा चाहिँ हामीले मान्छे पठाइदिने, उहाँहरूको जुलुसमा हामीले फोटो राख्न लगाएको हो भने त उहाँहरूले के गर्नुभएछ त? केही पनि गर्नु भएन। यदि यसलाई सत्य मानियो भने, ज्ञानेन्द्र बहादुर शाहीजीले लगाउनु भएको आरोपलाई सत्य मानियो भने त्यो जुलुसमा गएका मान्छे हामीले पठाइदिएका मान्छे मान्नु पर्यो।
होइन, ती मान्छे चाहिँ उहाँकै मान्छे हो भने त्यो फोटो किन बोक्नु लगाएको त उहाँले कता?
तपाईँले त्यो आन्दोलनलाई बदनाम गर्न गरेको अरे नि त।
अनि त्यस भएदेखि त्यो आन्दोलन उहाँको के आन्दोलन हुन्छ? स्वागत गर्ने आन्दोलन हुन्छ र स्वागत गर्नु सिद्धिगयो नि त। उहाँहरूले स्वागत गर्न खोजेको मान्छे र कुनै विदेशी मुलुकको मुख्यमन्त्रीको फोटो सँगसँगै बोकेर हिँड्नुहुन्छ र त्यो त मैले खिचेको फोटो त होइन, मैले खिचेको फोटो त होइन त्यो त।
त्यो चाहिँ राप्रपाका कार्यकर्ता एकजना अब नामै के लिने राणा थरका मान्छेले राखेको प्रदर्शन गरेको भन्ने कुरा आइराखेको छ।
अब मिडियामा त्यही छ, उहाँहरूले त्यसलाई सोधे भइहाल्यो नि, कसले दियो भनेर सोधे भइहाल्यो नि। उहाँले के भन्नुहुन्छ? विष्णु रिमालले दिया भन्नुहुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले दिया भन्नुहुन्छ कि नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिया भन्नुहुन्छ कि अथवा हाम्रो कुनै नेताले दिया भन्नुहुन्छ? सोधे भइगयो नि त, यो बेकारको बखेडा गर्नै पर्दैन।
तर तर
एउटा कुरा चाहिँ भन्छु, ज्ञानेन्द्र बहादुर शाहीजी, माननीय ज्ञानेन्द्र बहादुर शाहीजी, म ड्यु रेस्पेक्ट कुरा गर्दैछु, उहाँले डिसइन्फर्मेसनको खेती चाहिँ बन्द गर्नुपर्छ। संसदमा रहेर माननीय भएर हामीले तिरेको करबाट तलब भत्ता खाने एउटा माननीयले मिथ्या सूचना प्रवाह गरेर जनतालाई दिग्भ्रमित गर्ने अराजक काम चाहिँ गर्न मिल्दैन। हामीले हाम्रो लोकतन्त्रले त चुनेर आएको प्रत्येक प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको सदस्यलाई जस्तोसुकै होस् उसको त्यहाँ चुनिएपछि उसलाई माननीय भन्नुपर्छ, सिकाएको छ। हाम्रो सदाचार त्यही हो। तपाईँ हामी सबैले उहाँको नाम लिएर माननीय भन्नुपर्छ, मलाई भन्नु पर्दैन, म अहिले माननीय होइन, तपाईँ पनि माननीय होइन है, सम्मान त छ, अर्कै कुरा हो।
ठिक हो।
उहाँलाई हामीले माननीय भन्छौँ। माननीय भएपछि माननीयको हैसियत राख्न पर्यो। उहाँले आफ्नो राजनीतिक प्रचार गरे भइगयो नि, गलत सूचनाको सहारा किन लिने? त्यस कारणले गर्दा गलत सूचनाको सहारा लिन थाल्नु भने उहाँ कहीँ पनि पुग्नुहुन्न। यसमा बहस गर्नु पनि आवश्यक छ जस्तो लाग्दैन मलाई है।
होइन, अब त्यो त्यसको सन्दर्भमा करिब करिब टुङ्ग्याउँ मात्र मलाई चाहिँ चासो र म केन्द्रित हुन चाहेको चाहिँ योगी आदित्यनाथको फोटो राख्नुको पछाडिको त्यो इम्प्रेसन अथवा त्यसको उद्देश्य के हो?
त्यस कारणले हजुर उद्देश्य के हो, मेरो पनि जिज्ञासा यही हो, मेरो पनि उद्देश्य के हो, जिज्ञासा यही हो। किनभने मित्र राष्ट्र भारतबाट त आफ्नो नेताको फोटो राखिदियो त भन्दैन। मित्र राष्ट्र भारतसित हाम्रो सुमधुर सम्बन्ध छ। नेपालको राजनीतिक गतिविधि उहाँहरूलाई चासोको कुरा पनि भएन, हाम्रो कुरा भयो।
नेपालमा जे हुन्छ भारतको इच्छा, सहमति र त्यहीँको इच्छा अनुसार हुन्छ भन्ने धेरैलाई लाग्छ। तपाईँहरूले लोकतन्त्र गणतन्त्र ल्याएको पनि भारतको कारण, अब राजा पनि त्यहीँबाट ल्याइदिन्छ भनेर पनि कतिपयले भन्छन्।
हो, राजा ल्याउन चाहनेहरूको त्यो भ्रम होला। हामी चाहिँ हाम्रो आफ्नो बलबुतामा लोकतन्त्र गणतन्त्र आएको भन्ठान्छौँ होइन। त्यस कारणले गर्दा शेरबहादुर दाई र केपी शर्मा ओलीज्यू मिलेर चाहिँ सरकार बनाउने हाम्रो आफ्नो हैसियतमा बनाएको, हामीले दुईवटा पार्टी मिलेर गरेको हो। हामीलाई आफ्नो क्षमतामा विश्वास छ। जसलाई विश्वास छैन उहाँहरूले पश्चिम, सुदूरपश्चिम, दक्षिण, उत्तर सबैतिरको जोड्ने काम गर्नु छ। त्यो मिथ्या खेतीमा जानु हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो आफ्नो घरेलु मामिलामा विदेशी मित्र राष्ट्रलाई ड्र्याग गर्नु चाहिँ राम्रो कुरा हो जस्तो लाग्दैन हामीलाई।
अलिकति त्यहाँ देखिएको गतिविधि, विशेष गरेर योगी आदित्यनाथ चाहिँ राजतन्त्रको पक्षमा प्रकट रूपमा बोलेरै त्यो समर्थन गर्ने व्यक्ति भएको हुनाले त्यसलाई अलिकति फाइदा होस् भनेर उहाँहरूले प्रयोग गरेको भन्ने तपाईँलाई लाग्छ अथवा
होइन, उहाँहरूले त्यो उद्देश्य चाहिँ बताउनुपर्छ। यो त म पनि भन्छु यहाँ सँगसँगै मेरो सहमति के छ भने त्यो फोटो उहाँहरूले किन प्रयोग गरे त? जसलाई स्वागत गर्ने उसको फोटो बोके त अर्थ बुझियो, उहाँहरूलाई त्यो व्यक्तित्व मनपर्छ होइन। पूर्व राजा, अन्तिम राजा ज्ञानेन्द्र उहाँहरूलाई मनपर्छ, ज्ञानेन्द्र विक्रम शाह, त्यस कारणले गर्दा फोटो बोक्नुभयो। मनपर्ने मान्छेको फोटो बोक्नु हाम्रो टाउको दुखाइ भएन, स्वागत गर्नु हाम्रो टाउको दुखाइ भएन। सँगसँगै अर्को व्यक्तित्वको फोटो उहाँको आदित्यनाथजीको स्वीकृतिमा राख्नुभयो अथवा अनाधिकृत राख्नुभयो, त्यो पनि त होला नि, उहाँहरूले नि त उठाउनु होला नि यस्तो कुरा त। त्यो किन राख्नुभयो त्यो चाहिँ आयोजकहरूले बताउनुपर्छ। यो ओठे जवाफ दिए जस्तो ज्ञानेन्द्र बहादुर शाहीजीले भने जस्तो फलानाले राख्न लाग्यो होला भन्ने किसिमले अब आयोजक त्यो स्वागत कार्यक्रममा आयोजकले नछुटिने गरी बिग्रिया जति कुरा चाहिँ खै कसले गर्यो भनेर भनिदिने, सप्रिया जति मैले गरेँ अहिले जसमा उहाँहरू होडबाजीमा लाग्नु भएको छ नि आयोजकहरू नै, त्यो गर्ने हो भने त त्यो त काम लाग्दो कुरा हुँदै भएन।
त्यो इस्यु डिरेल गरेको
त्यसैबाट पनि उहाँहरू अराजनीतिक हुनुहुन्छ र कहीँ पुग्ने बाटोमा हुनुहुन्न भने त पुष्टि नै हुन्छ नि। मैले त मेरो फेसबुक स्ट्याटसमा लेखाएको छु, तपाईँले स्मरण गराउँ सोधिहाल्नुभयो कि उहाँले लेखिसकेपछि मलाई त म त सक भएँ, यस्तो नचाहिँदो कुरा किन लेख्नुहुन्छ माननीय जस्तो मान्छेले भनेर मैले उहाँको फेसबुकको हिस्ट्री हेरेँ। उहाँ यति दुविधामा हुनुहुन्थ्यो कि 5 चोटि उहाँले त्यो यो स्ट्याटसलाई एडिट गर्नुभएको छ। हिस्ट्री त जम्मै देखिन्छ, त्यो त मैले त्यही स्क्रिनसट राखिदिएको छु, त्यो तथ्य हो नि त। कुनै फोटो सपिङ त गरेन, मलाई के सोख छ र अर्काको फेसबुक चलाएर भयो नि हो, हेर्न सक्छ, जसले नि हेर्न सक्छ त्यो किन मैले मात्रै हेर्न जान्ने भन्ने त छैन नि।
त्यो अर्कोले पनि गर्न सक्छ, त्यो चाहिँ हेर्न सक्छ।
भनेपछि उहाँ त यो मिथ्या सूचना प्रवाह गर्नको लागि कुन तहको दुविधामा चाहिँ काम गर्दै हुनुहुन्थ्यो भन्ने कुरा त्यो स्टोरीले बताउँछ नि। मिनट मिनट देखाउँछ, कति मिनट अगाडि गरे भने देखिन्छ नि त्यो त। यो चाहिँ कुरा आफै एक्सपोज भइसकेको कुरामा फेरि उहाँ अल्झेर राम्रो गर्दैन।
ठिक छ, ठिक छ।
उहाँलाई बताउनु चाहिँ पर्छ है, उहाँहरू आयोजक को हो, आयोजक पनि ठ्याक्कै थाहा भएन, अब राप्रपा हो कि राप्रपा नेपाल हो कि अरू होइन।
राप्रपाको आयोजनामा अरू अरू सहभागी भएको भन्ने दाबी छ।
आज एकजना पत्रकार सम्मेलन गर्नेले त भन्नुभयो म आयोजक हुँ, यिनीहरूले जसले भनेर भन्दै हुनुहुन्थ्यो। एकजना पत्रकार सम्मेलन गर्ने त्यो कार्यक्रममा लागेको साथीले
उहाँले त अब राप्रपाले फ्रड गरेकोले राज संस्था गएको भन्ने दाबी गर्नुभएको छ।
त्यस्तो विभिन्न छ, उहाँहरूकोमा किन पस्नु र हामी है, फेरि यसमा पनि फट्याउनु खोज्यो।
तपाईँहरूकै सन्दर्भमा उहाँले के एउटा टिप्पणी गर्नुभएको छ भने अब तपाईँहरूको खुट्टा भाँच्ने, यहाँबाट लखेट्ने अनि 20 लाख कर्जा चाहिँ मिना गरिदिने भन्ने जे छ नि त्यो त्यति मात्रै टिप्पणी गरौँ,
यो चाहिँ अराजक, यो त अराजक कुरा हो। अराजक कुरालाई त यो प्रशासनिक नियन्त्रणको कुरा होला, त्यसमा मैले प्रवेशै गर्नु परेन।
ठिक छ।
राज्य व्यवस्था छ नि त, त्यसमा हामी किन टाउको दुखाउँ।
प्रधानमन्त्री केपी ओलीका सन्दर्भमा भारत त्यति उदार छैन भन्ने कुरा विगतले देखिएको छ होइन। हाम्रो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको द्विपक्षीय सम्बन्ध ठिक छ भनेर तपाईँले भन्नुहुन्छ, हामी मान्छौँ, तर अलिकति पुरानो पृष्ठभूमिका कारणले गर्दाखेरि त्यति सहज सम्बन्ध छैन भन्ने कुरो बुझ्न सकिन्छ। यही मौकामा चाहिँ अलिकति बढ्ता भारत पूर्व राजा राज संस्थाका प्रति र अहिलेको संस्थापन भारतको संस्थापन चाहिँ त्यतापट्टि अलिक कम्फर्टेबल छ। त्यसकारण उनीहरूले कहीँ न कहीँ अस्ति भारत भ्रमण कुम्भ मेलामा पनि भयो, अरू पृष्ठभूमि हेर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्रलाई कहीँ न कहीँ के सङ्केत दिएको कारणले गर्दाखेरि उहाँले त्यो 7 गतेको चाहिँ बोल्ने हिम्मत राख्नुभयो। त्यसबाहेक यो जे जे भइराखेको छ अनि कैयन राजावादीहरू अहिले जमघट जमावडा एकदमै राम्रो भइराखेको देखिएछ। उहाँहरूको गतिविधि उत्साह त्यो सबै हेर्दै गर्दा केही भइरहेछ भन्ने हामी भुइँ मान्छेलाई लागिरहेछ, तपाईँहरूलाई लागेको छ कि छैन?
अब अन्दाजमा, राजनीतिमा अन्दाजमा गर्न मिल्दैन। मलाई चाहिँ होइन त्यसमा होइन, म भनिहाल्छु नि यसमा त छिमेकी देश भारतको नेताहरूलाई नेपालको खात्राक मतराकमा टाउको दुखाएर बसेर फुर्सद छ जस्तो लाग्दैन।
तर जे जे गतिविधि देखिएको छ त्यसमा सामान्य हिसाबले विश्लेषण गरिदिनु न।
उहाँहरू आफ्नै देशलाई कसरी अगाडि बढाउने, कसरी सुपर पावर बन्ने, अहिले चाहिँ 5औं नम्बर हुनु चाहिँ इकोनोमीमा, दोस्रो तेस्रो पहिलो कसरी हुने लाग्नु भएको छ। छिमेका सानातिना देशहरूमा को चाहिँ राजा हुन्छ, को चाहिँ रानी हुन्छ, त्यसमा टाउको दुखाउनेतिर उहाँहरू लाग्नु जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले गर्दा उहाँहरूलाई त्यो तहको फुर्सद, हामी जतिको फुर्सदिला हुनुहुन्छ जस्तो हाम्रो नेपाली कतिपय साथीहरू असाध्यै फुर्सदिला हुनुहुन्छ कि चिया गफ गरेर बस्ने फुर्सदिला, त्यो तहको फुर्सद छिमेकी देशहरू भारतलाई पनि चिनलाई पनि अझ सुदूर देशहरू थर्ड मुलुक भन्छौँ नि हामी होइन, युरोप अमेरिका पूर्वी एसियाका मुलुकहरूलाई फुर्सद जस्तो लाग्दैन। उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, आफ्नो मुलुक कसरी अगाडि बढाउने भन्नेमा एउटा विषय हो। दोस्रो विषय, हामी असाध्यै डेढ अक्कल गर्ने र अनि आफूलाई लागेको आफूलाई लागेको जुन लाग्छ नि, आफूलाई लागेको कुरालाई चाहिँ त्यसकै भाष्य बनाएर दाल भात खाने एउटा चाहिँ बानी छ कि।
केन्द्रबिन्दु ठान्ने,
जस्तो म केटाकेटीमा मेरो गाउँमा चाहिँ एउटा काजीको पसल भन्ने थियो, म चाहिँ स्कुलमा पढ्थेँ। बिहान उठेर काजीको पसलमा आएपछि मेरा सरहरू टक्क लाएर त्यो बेला खाजा बिस्कुट भन्ने पाइन्थ्यो, दुध हालेको चिया माग्नुहुन्थ्यो, खाजा बिस्कुट खोलेर खुवारेर हाल्नुहुन्थ्यो, घोल्नुहुन्थ्यो है, त्यो चिया नै लदरो बनाएर खानुहुन्थ्यो उहाँहरू।
नेभीको खाजा बिस्कुट।
र अनि एक सुर्को खाएपछि के भन्नुहुन्थ्यो भने आज चाहिँ दरबारमा ऐश्वर्यले यसो भनेछन्, अनि धीरेन्द्रले यसो भनेछन्, ज्ञानेन्द्रले यसो भनेछन् थाल्नुहुन्थ्यो। म छक्क पर्थेँ कहिले सर हुने होला, बिहान जुरुक्क उठ्दा नयाँ नयाँ कुरा थाहा पाइने कि, त्यो खालको त्यो तहको सानो भाष्य निर्माण गर्ने चलन हुन्थ्यो। त्यो बेला मेरो गाउँको चिया पसलमा सीमित थियो। अहिले यो सामाजिक सञ्जाल र डेढ अक्कली मान्छेहरूको जमात बढेपछि मान्छेको घर घरमा छेड छेडमा बढ्न थालेको छ। यस्तो मात्रै टिप्पणी गरेर के साथी चल्छ र? त्यो अन्दाजै मात्रै हो। मुलुकहरूको आफ्ना एजेन्डा हुन्छन्, प्रधानमन्त्रीहरूको आफ्ना कुराहरू हुन्छन्, दुई देशका आफ्ना सम्बन्ध हुन्छन्, त्यसमा कूटनैतिक सम्बन्धहरू हुन्छ। कतिपय समय हामी भेटेर कुरा गर्छौँ, कहिलेकाहीँ नभेटिकन पनि बहस अन्तर्क्रिया गरिरहेको हुन्छ। मुलुकका त आफ्नै नियम हुन्छ नि, त्यो नियम अन्तर्गत पो राज्य चल्छ त। अन्दाज गरे चिया पसलमा चिया खा जस्तो, खाजा बिस्कुट र चिया खा जस्तो हुँदैन नि, त्यस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
अब यो तपाईँहरूका सन्दर्भमा चाहिँ चिनले पनि त्यति कम्फर्टेबल फिल गरिरहेको छैन भन्ने पनि टिप्पणी गर्छन् कतिपय विद्वानहरूले। यो अहिले यो तपाईँहरूको व्यवस्था विरोधीहरूले त डेफिनेटली गर्छन्। तपाईँहरू लिएर आइसके पछाडि कोसँग कुरा गर्ने, 10 जनासँग 10 मुखीहरूसँग कसरी सम्भावना छ र एउटा राजासँग कति सजिलो थियो, त्यसकारण चिन पनि
यो चाहिँ राज्य व्यवस्था नबुझ्नेहरूले भन्ने कुरा हो। कुनै पनि देशको, चिन मात्र होइन, कुनै पनि देशको परराष्ट्र मन्त्रालयले हाम्रो परराष्ट्र मन्त्रालयसित कुरा गर्ने, को मन्त्री छ को सचिव छ उहाँहरूले हेर्ने होइन। कुनै पनि देशको सरकार प्रमुखले हाम्रो प्रधानमन्त्रीसित कुरा गर्ने, कुनै पनि देशको राष्ट्र प्रमुखले हाम्रो राष्ट्रपतिसँग कुरा गर्ने समकक्षता त छ नि। एउटै युनिभर्सिटीमा त कुन तहको युनिभर्सिटी भिसी हो कि रेक्टर हो कि रजिस्ट्रार हो भन्ने कुरा हुन्छ भने राष्ट्रमा हुँदैन र। यति त बुझेकै छन् नि छिमेकीहरूले, छिमेकीले पनि बुझेका छन्, अरू देशले पनि बुझेका छन्। अब यहाँ चाहिँ हामीलाई चाहिँ के लाग्छ भने मलाई तपाईँ राजु थापा मन पऱ्यो भनेदेखि यदि यो कुर्सीमा राजु थापा हो भने अब मैले के जवाफ दिने? सिधा कुरामा राजु थापा नै हुनुहुन्न भने जस्तो कुरा गर्ने बानी परेको छ हाम्रो मान्छेलाई होइन। त्यसको टिप्पणी गरेर के कहाँ पुगिन्छ र?
ठिक छ। यो क्रममा यो 2-3 दिन यता, 4-5 दिन यता, अझ यो 7 गते पछाडि विभिन्न नेताहरूले विभिन्न किसिमको टिप्पणी गरेको सुनिएको छ। त्यसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, प्रचण्डजी, कृष्ण सिटौला अनि त्यसपछि प्रधानमन्त्री स्वयं केपी ओलीजीले हिजो राम्रैसँग टिप्पणी गर्नुभएको छ। त्यसबाहेक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणीहरू बाहिर प्रकट रूपमा धेरै मान्छेहरूले पक्ष विपक्षमा तर्क वितर्क गर्नलाई प्रयोग गरिरहेको अवस्था छ। यो जुन टिप्पणीहरू छ यो ठिकै खालको छ भन्ने लाग्छ, सहिष्णु छ भन्ने लाग्छ, अथवा अझ भड्काउने अझ बिगार्ने खालको छ भन्ने लाग्छ?
यसमा यति मात्रै भन्छु मैले, सङ्केत मैले बुझेँ, राजतन्त्रसँग सम्बन्धित सङ्केत तपाईँले गर्नुभएको हो। हामीले 72 सालमा संविधान जारी गरेर जे सामाजिक प्रबन्ध गरेका छौँ नि, जुन सोसल कन्ट्र्याक्ट गरेका छौँ नेपाली जनताहरूले, त्यसमा कसैले चाहिँ त्यो कन्ट्र्याक्ट तोड्न खोजेको छ भने त प्रतिवाद त हुन्छ नि। हामीले गणतन्त्र ल्याएका छौँ, हामीले सङ्घीयता ल्याएका छौँ, हामीले चाहिँ स्थानीय तहलाई, स्थानीय सरकारलाई घर घरमा पुर्याउने प्रयत्न गरेका छौँ। होला हाम्रो काम गराइमा कमजोरी होलान् होइन, हाम्रो सिस्टमले चाहेको जति सेवा दिन नसके होला, तर थालेका छौँ। यही भएन र कसरी चलायो भने यो संविधानको पक्षधरहरू प्रतिवाद त गरिहाल्छौँ नि हामी।
कसरी गर्नुहुन्छ त्यो?
प्रतिवाद जुन तहमा, प्रतिवाद त फिजिक्सको नियमअनुसार हुन्छ कि equal and opposite reaction, equal and opposite reaction भन्ने हुन्छ नि फिजिक्समा होइन।
जसरी
Every action there is equal and opposite reaction भन्ने हुन्छ नि होइन, त्यही तरिकाले जाने हो। मलाई के लाग्छ भने अहिले त्यो तहमा हामी पुगिसकेका छौँ जस्तो लाग्दैन, किनभने यो सिस्टम अहिले कसैले भने जस्तो दुई चारजना साथीहरूले टिप्पणी गरे जस्तो अथवा केही हजार साथीहरूले अन्तिम राजालाई स्वागत गर्दाखेरि हल्लियो भने जस्तो होइन। त्यो राज्य व्यवस्था प्रणाली भनेको त आफै आफ्नै कथा हुन्छ नि।
अब यो गगन थापाजीले के भन्नुभयो भने नागरिकको आक्रोशमा रोटी सेक्नेहरू छन् भन्ने छ, नागरिकहरूको आक्रोश छ भन्ने कुरा चाहिँ उहाँले स्वीकार गरेको देखिन्छ यो चाहिँ।
मैले अहिले असन्तुष्टि भने नि शब्द त्यही हो, कति कडा शब्द प्रयोग गर्ने भन्ने मात्रै हो। असहमति असन्तुष्टि छ। मैले देखेको असन्तुष्टिको कारण भनेको चाहिँ स्थिरता हुनुपर्ने, राजनीतिक कुराहरू राजनीतिक दलहरूले चुनेर पठाएको जति जनप्रतिनिधि आफैले मिलाउनु पर्ने, हामीलाई गरी खान दिनुपर्ने, हामी पनि यो यसमा पक्ष विपक्षहरू बोल्नु पर्यो, झ्याउ भयो भन्ने लागेको छ जनतालाई है। त्यो चाहिँ असन्तुष्टि हो, त्यो असन्तुष्टिलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। यो अस्थिरताको कारणले गर्दा यहाँले उठाउनु भएको सुशासनलाई प्रश्न गर्छ, जिम्मेवारी कोही लिँदैन नि। त्यही एउटा जाब स्वागत कार्यक्रममा त कसको जिम्मेवारी भन्ने यत्रो प्रब्लम भएको छ भने यदि अस्थिरता भयो भने त भएको कुशासनमा त कसले जिम्मा लिने भन्ने हुँदैन है।
अहिले तपाईँहरूको तीन दलका तीन नेताले गरेको पनि त्यस्तै छ फेरि।
हो, त्यस्तो छ भनेदेखि त्यसलाई त मिलाउनु पऱ्यो, जनता त्यसबाट चाहिँ राम्रो मान्दैन। त्यो महामन्त्री गगन थापाजीले आक्रोशको कुरा गर्नुभएको, हाम्रो महासचिवले गर्नुभएको अथवा हाम्रो नेताहरूले गर्नुभएको अथवा नेपाली कङ्ग्रेसका नेताले गर्नुभएको, माओवादीको नेताले गर्नुभएको भने यही लाइनमा हो भने त कुरा त त्यो ठिकै हो।
तर अलिकति यसमा अलिकति दुईटा ढङ्गको टिप्पणी आयो। एउटाले सिंहदरबार घेर्छु भन्दै गर्दा निर्मल निवास घेरे के हुन्छ जनता लगेर भन्ने एउटा, अर्को चाहिँ के अरे त्यो दरबार त्यहाँ लगेर राखेकै छ, सम्मान दिएको छ, खोज्नु नपरोस् भन्ने एउटा टिप्पणी, र अर्को चाहिँ उनले कुरा राख्न पाउँछन्, त्यही कुरा राख्न पाउने पूर्व राजाले पनि कुरा राख्न पाउने व्यवस्थाको निम्ति हामीले लडेको हो, भद्र ढङ्गले पद्धति अन्तर्गत गर्दै गर्दा हामीलाई कुनै आपत्ति छैन भन्ने गगनजीकै कुरा आयो।
संविधानभित्र सबै नेपाली नागरिक बराबर हुन्, सबै नेपालीले चुनी चुनिने अधिकार छ, दल खोल्ने अधिकार छ, आफ्नो मन लागेको विचार सिद्धान्त अभिव्यक्त गर्ने र त्यसमा त्यसको चाहिँ लबिङ गर्ने र त्यसको लागि विपक्षीसँग प्रतिवाद गर्ने अधिकार हाम्रो संविधानले दिएको छ। त्यो हदसम्म जोसुकै पनि जान सक्छ। पूर्व राजा पनि हाम्रो देशको नागरिक हुनुहुन्छ होइन?
अहिले भएकै गतिविधिमा चुनाव लड्न आऊ भनेर ललकार्नुपर्ने जरुरी छ।
होइन, त्यसमा त जवाफ हो नि त। उहाँको नाम लिएर उहाँको नाम लिएर कसैले केही भन्यो भने त्यसलाई जवाफ त दिनुपर्ने होला। राजनीतिमा त जवाफको एउटा अर्थ हुन्छ, तपाईँले विधिको कुरा अर्को गर्नुहुन्छ। प्रत्येक नागरिकले भएको हक उहाँले प्रयोग गर्न पाउनुहुन्छ सबैले। त्यो हकभन्दा बढ्ता लिन खोजेमा राज्य व्यवस्था सक्रिय हुन्छ, त्यतिखेर चाहिँ नियन्त्रणसम्मको स्थिति आउँछ, प्रतिवादसम्मको स्थिति आउँछ। त्यही नै हो कुरो यसमा त।
तपाईँलाई लाग्छ कि अब फेरि मुलुक चाहिँ नयाँ दौरमा, नयाँ एउटा चक्रमा कि द्वन्द्वको एउटा चक्रमा फेरि पस्न लागेको त होइन? त्यो खालको तयारी, त्यो खालको ऊर्जा सङ्कलन त्यो हुन्छ नि, त्यो
त्यसलाई म यसो भन्न रुचाउँछु राजुजी, यो चाहिँ 84 सालमा अर्को चुनाव हुन्छ। अहिले हामी हङ पार्लियामेन्टमा छौँ। हङ पार्लियामेन्टको विभिन्न प्रयोगमध्ये अन्तिम प्रयोग अहिले हामीले गरिरहेछौँ। दुईवटा ठुला दल मिलेर नम्बर गेममा चाहिँ सबभन्दा बलियो सरकार बनाइरहेछौँ हामीले, होइन। त्यसपछि सबै साथीहरू चाहिँ 84कै चुनावको तयारीमा हुनुहुन्छ। त्यस कारणले गर्दा 84को चुनावमा चुनावको तयारीको सन्दर्भमा गरिने अभिव्यक्तिहरूलाई त्यही तहमा बुझ्नु राम्रो हुन्छ।
राप्रपाले दुर्गा प्रसाईको अभियानले सबै यो करिब करिब त्यही लागि गरेको हो नि त।
दलविहीन मान्छेहरूको चाहिँ म भन्न सक्दिनँ, उहाँहरूको अरू नै इन्ट्रेस्ट होला, नत्र त तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि राप्रपासम्म होइन र अरू सबै पार्टी जो दल छन् नि, दलहरूको त तयारी त्यही नै हो। उहाँहरू सबैको प्रयत्न के हुन्छ भने आउने चुनावमा सबभन्दा धेरै भोट लिएर आएर आफूले सरकार चलाउने हुन्छ, एकदम स्वाभाविक कुरा हो। त्यसमा उहाँहरू लाग्नु भएको छ। त्यसले चाहिँ राजनीतिमा नलागेको, झमेलामा पर्न नचाहनेहरूले के के नै भए जस्तो लाग्छ, राजनीति गर्ने दाल भात खाएको सरह हुन्छ। त्यस कारणले गर्दा द्वन्द्व हुँदैन।
अब 72 सालमा संविधान आयो, 10 वर्ष पुगेको छैन। तपाईँहरू आफैले यसलाई केही न केही सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनिराख्नु भएको छ। अनि
होइन, यसमा चाहिँ संवैधानिक प्रक्रिया अन्तर्गत भने हो। हाम्रो संविधान 10 वर्ष पुगेपछि रिभ्यू गर्ने भनेर लेखेको छ। हामी अहिले 10 वर्षमा प्रवेशमा रिभ्यू गर्ने भने हो हामीले। त्यसको त नम्बर हुन्छ नि त फेरि त्यसको पनि। जस्तो एकचोटि कसले आलोचना गरेको सुनेको थिएँ प्रधानमन्त्रीज्यूलाई कि उहाँले नम्बर गेमको सन्दर्भमा आफ्नो पार्टीमा चाहिँ बोल्दाखेरि चाहिँ सहज ढङ्गले कतै पनि सहमति भएन भने त हाम्रो त नम्बर गेमै पुग्दैन, त्यो नम्बर पुग्नलाई त 84 सालको चुनाव हुनुपर्छ भनेर बोल्नु भएको थियो। ल 84सम्म केही नगर्ने छ, फेरि ढाँट्यो भने आयो। यो त अस्ति अध्यादेशले देखाएन र अध्यादेशमा राष्ट्रिय सभाले पनि पास गर्नु पर्थ्यो।
ठिक छ,
हामी दुईवटा दल एमाले र काङ्ग्रेस प्रतिनिधि सभामा पो राम्रो भयो,
त्यो पास हुँदैन, पास नभएपछि सरकार गइहाल्यो, सरकार सँगसँगै व्यवस्था गइहाल्यो भन्नेहरू पनि कुरा थियो।
जाँदैन थियो त्यो पनि, त्यो पनि हुँदैन थियो, त्यो पास नभए फेल हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो, त्यहाँभन्दा बढी केही पनि हुँदैन थियो। तर स्थिति त के हो भने राष्ट्रिय सभामा त प्रतिनिधि सभामा अत्यन्त बहुमत आएको दल पनि अल्पमत हुन्छ नि, त्यो त अप्रत्यक्ष निर्वाचन हुने ठाउँ हो त्यो, प्रत्येक 2 वर्षमा एक तिहाई फेरिन्छ होइन। त्यस कारणले गर्दा यो जम्मै सङ्ख्यालाई हेरेर संविधान संशोधनका यी जटिलता छन् भन्ने हाम्रो प्रधानमन्त्रीले बताउनु भएको हो। र हामी चाहिँ के पक्षमा हौँ भने अब रिभ्यू चाहिँ गर्नुपर्छ, राम्रा छन् भने त्यसलाई अझ दह्रो बनाएर लानु पर्यो, कमी छन् भने त्यसलाई सुधार्नु पर्यो। यो चाहिँ पान्डोराको बक्स खोल्या जस्तो फेरि पहिले जस्तो संविधान बनाउँदाखेरि कतिवटा प्रदेश बनाउने, कतिवटा चाहिँ कुनै के बनाउने भन्ने त अब जाँदै जाँदैन नि। जुत्ता लाउँदा जहाँ जहाँ दुखायो त्यहीँ त्यहीँ त ठिक गर्ने हो, दुखाएकै छैन जुत्ता नै किन खोल्नु पर्यो र कुरा चाहिँ त्यही हो।
ठिक छ, ठिक छ। तर नेपालीहरूको एउटा संस्कार अनि प्रवृत्तिगत कुरालाई लिएर कतिपयले के भन्छन् भने नेपालीहरू एक ठाउँमा ठ्याक्कै एउटै प्रयोगमा धेरै सुधार्दै जाने भन्ने भन्दा पनि परिवर्तन गर्ने खालको अनि आन्दोलन बढी गर्ने, युद्ध बढी गर्ने, 10-10 वर्षमा केही न केही भएन यो परिवर्तन गर्नु पर्यो भन्ने खालको त्यो संस्कृति बनिसक्यो नेपालीहरूको। त्यसकारण अहिले अब फेरि आन्दोलित हुन्छन् र यो नयाँ प्रयोग चाहिँ नयाँ प्रयोगको दौरमा फेरि छिर्छन् भन्नेहरूको टिप्पणी चाहिँ के?
अनि अस्थिरता चाहिँ राजनीतिक हिसाबले अस्थिरता चाहिँ राणा शासनपछि लामै यहाँ रह्यो। राणा शासन दमन गरेको कारणले अस्थिरता नदेखिएको हो, सानो शासन थियो नि त।
प्रत्येक 10 वर्षमा त्यस्तो हुन्छ भनिन्छ कि।
अनि त्यो बेला पनि विभिन्न व्यक्ति मारिएका छन्, भाइहरू नै काटिएका छन् राणाहरूको होइन। चन्द्र शमशेरको कुरा गर्नुहोस् तपाईँले, त्यसपछि जङ्गबहादुरको कुरा गर्नुहोस्, यी दुईवटा राणा शासकहरूले चाहिँ 3-3 दशक शासन गरेर देख्नुहुन्छ तपाईँले। अरूको 8-10 वर्ष छोटो पनि छ उहाँहरूको होइन।
जङ्गबहादुरको 30 वर्ष बाहेक अरूको त 8 वर्ष 10 वर्ष त्यस्तो छ।
चन्द्र शमशेरको पनि लामै छ, त्यो हिसाबले भएको देखिन्छ। त्यसपछि भनेको निरङ्कुश राजतन्त्र आइसकेपछि र इभन संवैधानिक राजतन्त्रको समयमा पनि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष नकटाएको, आफ्नो आयु पुरा नगरेको इतिहास भएकोले अस्थिरताबाट मान्छे नेपालीहरू अलिक भयभीत छन्, चिन्तित पनि छन्। हामी पनि चिन्तित छौँ। हामी अहिले दुईवटा मेजर प्रतिस्पर्धी पार्टी मिलेर सरकार बनाउनुको कारण पनि यही स्थिरता अस्थिरताले स्थिरतातिर लैजान सकिन्छ कि छैन हिसाब गर्न खोजेको त हो नि। त्यो चाहिँ तपाईँले उठाउनु भएको प्रश्न यसले गर्दाखेरि के होला भनेर मान्छेले शङ्का गर्नुमा ग्राउन्ड छ, त्यसलाई शङ्का गर्नु पर्दैन भनेर आश्वस्त पार्ने जिम्मा चाहिँ हाम्रो हो, फेरि दलहरूको हो।
तर भइहाल्यो मानौँ यस्तो खालको तपाईँले भन्नुभयो कि त्यो धेरै त्यस्तो खालको उद्योग एटेम्प्ट चाहिँ हुँदैन भन्ने तपाईँलाई लागिराखेको छ। सामान्यतया सत्तारूढ दलको
एटेम्प्ट हुन्छ तर पारा लाग्दैन, किनभने सबैको आफ्नो छ नि।
भइहाल्यो, जबरजस्त ढङ्गले भयो भने मुलुक तपाईँहरूले होइन सरक्क छोडिदिने, ल अब चुप लाएर हेरौँ त भने भन्ने अवस्था आउँछ, अथवा मुलुक नयाँ द्वन्द्वको नयाँ एउटा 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 सिरामा प्रवेश गर्छ।
यस्तो र यस्तो मैले यसको चाहिँ मैले अघि नै तपाईँलाई सम्बोधन गरेँ जस्तो लाग्छ यो प्रश्नको। त्यो तहको त बहसै छैन, व्यवस्था यो हो कि होइन?
होइन, हाइपोथेटिकल यो
होइन, म हाइपोथेटिकल जवाफ दिन्छु यसमा। यो व्यवस्था कि अर्को व्यवस्था भन्ने तहमा त हामी प्रवेशै गरेका छैनौँ, मुलुक त्यसमा त्यहाँ पुगेकै छैन।
कदाचित मानौँ, अब तपाईँ त्यो स्वीकार्नुहुन्न मलाई थाहा छ, त्यस्तै खालको कुनै शक्तिले साथ दियो, सेना प्रहरी अथवा त्यही केही एउटा टुकडी अथवा फुटेर अथवा पुरै भएर साथ दियो, त्यस्तो भइहाल्यो भने देशमा तपाईँहरूले सरक्क लाएर 17 साल हुन्छ कि पुरानो 17 साल हुन्छ कि नयाँ 63 साल हुन्छ?
त्यस्तो केही हुनेवाला छैन। त्यो यो यस्तो हुन्छ, यस्तो हुन्छ। यसमा चाहिँ हामीले रिसर्चमा एउटा थ्योरी हुन्छ कि हाइपोथेटिक पनि नमिल्दो गर्न मिल्दैन है। हाइपोथेटिकल गर्ने हुन्छ, हाइपोथेसिस त्यो फ्रेम गर्दाखेरि हाइपोथेसिस पनि रङ गर्न मिल्दैन, त्यसले चाहिँ परिणाम गलत दिन्छ।
ठिक हो, ठिक हो। हाइपोथेसिस चाहिँ ठिक छ।
यो अहिले तपाईँले प्रस्ताव गर्नुभएको हाइपोथेसिस रङ भयो, यसलाई चाहिँ हामी प्रस्तावै गर्दैनौँ, गर्नै मिल्दैन। यसमा चाहिँ यस अन्तर्गत रिसर्चै हुँदैन, यस अन्तर्गत रिसर्च नै हुँदैन।
मेरो जवाब मैले खोजेको के थियो भने काङ्ग्रेस, एमाले, माओवादी बन्दुक उठाउने सम्मको लेभलमा गएर प्रतिरोध गर्छन् कि गर्दैनन् त्यो चाहेको हो।
यो राज्य व्यवस्थालाई चुनौती दिने कुनै पनि शक्ति छैन। अहिले राज्य व्यवस्था आफ्नो तरिकाले चल्छ। अहिलेको प्रतिस्पर्धा भनेको राज्य व्यवस्थाभित्रको आफूले सुन्नु न,
तपाईँहरूलाई हटायो, तपाईँहरूलाई चुनौती भयो भने तपाईँहरू त्यो लेभलमा जानुहुन्छ जानुहुन्न, मेरो प्रश्न थियो।
हटाउने चुनौती दिने भने संसदभित्र मात्रै हुन्छ, त्यो त हामीले स्वीकारेकै छौँ नि। त्यो बाहेक त संसदमा रहेको सबै दल एक भइहाल्छ नि, त्यो त जोगाइहाल्छ नि।
बाहेक अर्को ढङ्गले भयो भने
म ट्रेड युनियनबाट आएको एउटा उदाहरण दिन्छु है त, मलाई यो चाहिँ रमाइलो हुन्छ भन्नलाई। ट्रेड युनियनमा लागेकोले मलाई के नलेज छ भने टाट फर्केको कारखानामा मजदुर र चाहिँ मालिकको बिचमा द्वन्द्व हुँदैन। सङ्कट आएपछि दुवै पक्ष मिलेर त्यो उद्योगलाई जोगाउनुतिर लाग्छ।
कसरी जोगाउने भन्ने कुरा हुन्छ।
तलब आयो आएन, बोनस पाएँ कि पाइनँ भन्ने हुँदैन। यदि नाफा भएको छ भने त्यहाँ बहस हुन्छ, यति लिएर उति दे भन्ने हुन्छ। यदि हाम्रो व्यवस्थामाथि कसैले क्वेसन गर्यो भने व्यवस्थाको पक्षधरहरू जम्मै एक ठाउँमा आउँछन्, आउनु पनि पर्छ, आउँछन् पनि। र उनीहरूको चाहिँ भागमा रहेको सबै जनताले साथ दिन्छ, त्यो प्रचण्ड बहुमत छ त्यो जनताको सङ्ख्या। त्यस कारणले गर्दाखेरि असन्तुष्टि क्षणिक होला, तर सिस्टमै फेर्ने फेरि रैती बन्ने भन्ने तहको आउँछन् कि भनेर प्रश्न गर्दा त्यो हाइपोथेसिस गलत हुन्छ भन्ने मेरो तर्क हो यसमा चाहिँ।
अब यो नेपाली जनताको, नेपाली संस्कारको, संस्कृतिको पृष्ठभूमिको कुरा गर्ने हो भने हुन्छ नि त, विगतको गौरव पनि भनिन्छ। तर हाम्रो रगतमा, हाम्रो डिएनएमा कहीँ न कहीँ जङ्गबहादुर छ। जति लोकतन्त्रको कुरा गरे पनि, खोल ओढेर दौडिए पनि कहीँ न कहीँ हामी अलिकति बढ्ता जङ्गबहादुरीय।
यसमा अलिकति होइन यस्तो होइन, त्यस्तो हो।
त्यो कारणले गर्दा कोही नै कसैले कसैलाई नमान्ने, कसैलाई नटेर्ने, ढङ्गले नहिँड्ने, अनुशासनमा नबस्ने जे समस्या छ यो कहीँ न कहीँ हामी रियलाइज गर्नुपर्ने।
यसको दुईवटा
नेताको ठाउँमा त छँदैछ, हाम्रो ठाउँमा चाहिँ
होइन, यसको दुईवटा पाटो छ। एउटा पाटो चाहिँ हामी अति लोकतन्त्र छ है, लोकतान्त्रिक मुलुकमा भन्दा बढी लोकतन्त्र हामीसित छ, हामी त्यति लोकतान्त्रिक मुलुक हौँ। त्यस कारणले गर्दाखेरि नियन्त्रणमा रुचाउनु बस्नु कोही पनि रुचाउँदैन र प्रतिक्रिया दिइहाल्छन्। यस्तो नगर्न बाबु भनेर घरमा बाबुले छोरोलाई भन्यो भने तिम्रो के फाइदा छ भने छोरो निउ खोज्ने तहको लोकतन्त्र हामीसित छ। त्यसले ल्याएको झिल्काहरू त अलिअलि देखिहालिन्छ। त्यो बाहेक अर्को चाहिँ साइकोलोजीको कुरा छ, मनोविज्ञानको कुरा छ। मनोविज्ञान चाहिँ कस्तो हुन्छ भने म सरकारमा छु, तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँको साइकोलोजी र मेरो साइकोलोजी ठ्याक्कै फरक हुन्छ। मलाई के लाग्छ भने मैले भनेअनुसार ल एन्ड अर्डर तपाईँले मान्नुपर्छ भन्ने हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ भने म त लोकतान्त्रिक प्राणी हो, फ्री पर्सन हो है, स्वतन्त्र मान्छे हो, तैँले भने मैले किन मान्नुपर्छ भन्ने हुन्छ।
कुन ठाउँमा बस्नु भएको छ दृष्टि त्यस्तै बन्छ।
हो, त्यस्तो अलिकति त्यो दृष्टिकोणले नै काम गर्छ। अनि तपाईँको आँखामा ल एन्ड अर्डर कायम गर्नुपर्छ भने निरङ्कुश भयो, जङ्गबहादुरै भइहाल्यो, छोटे राजा नै भइहाल्यो। अनि त्यो शासनमा बसेको मान्छे जो जिम्मा ल्याएको छ नि नियम कानुन समाज व्यवस्था कायम गर्ने, उसले चाहिँ नमान्नेलाई अराजक मान्ने त्यो पनि छ। यो दुईवटा मनोविज्ञानको बिचमा द्वन्द्व त अवश्यै छ, हरेक समाजमा हुन्छ। हामी कहाँ अलि बढी होला, नभए चाहिँ त नहुने त कहीँ पनि छैन जस्तो लाग्छ मलाई।
यो अहिलेको जे परिस्थिति आयो, अब केही भएको छैन भन्ने तपाईँले भन्दा भन्दै पनि नेताहरूले ढङ्गले काम गर्न सकेनन्, नेताहरू बदनाम भए, त्यसको प्रभाव व्यवस्थालाई समेत बदनामी हुने र त्यसलाई खतरामा पुग्ने अवस्थामा पुगेको छ। त्यसको कहीँ न कहीँ जिम्मेवारी अथवा सुधारका निम्ति आत्मसमीक्षा र सुधारको प्रयास अब चाहिँ गर्न जरुरी छ कि छैन? तपाईँको दल तपाईँको सन्दर्भमा होला, अरू दलहरूले त्यो गर्लान् या नगर्लान्, त्यो जिम्मेवारी लिनुपर्छै पर्दैन तपाईँहरूले।
यसको तिनवटा पाटोबाट म भन्न चाहन्छु। पहिलो पाटो, अहिले यो तहको व्यवस्था चाहिँ अलोकप्रिय भएर जान लाग्यो, जाँदैछ भन्ने तहको बहस हो कि होइन भन्दा होइन भन्छु मैले।
ठिक छ।
दोस्रो, काम गर्ने क्रममा नेताहरूबाट कमी भएको छ कि छैन भन्दाखेरि भएको छैन भनेर म दाबी गर्दिनँ। मेरो दलबाट पनि भयो होला, अरू दलबाट पनि भयो होला, त्यसको आफ्नो डिग्री होलान्। मैले
आत्मसमीक्षा र सुधार हुन्छ कि हुँदैन भन्ने प्रश्नमा के भन्नुहुन्छ?
यस्तो हुन्छ नि त, तपाईँले कमी भएको छ भने सुधारिहालिन्छ नि, कमी भएको छैन भन्न खोज्यो भने त्यो अलोकतान्त्रिक कुरा भयो।
त्यही नै हो मान्छेको अलिकति गुनासो भनेकै तपाईँहरू कमजोरी भएको छ भन्ने त्यही दोहोऱ्याउने
यसमा अर्को पाटो पनि छ। अर्को पाटो के पनि छ भने हामीले सिर्जना गरेको मिथ्या सूचनाको जुन नेरेटिभ छ नि त्यसले नै असर पारेको छ नि त।
हो।
त्यसले गर्दाखेरि त्यसमा के ग्याप छ भने नि, यहाँ पानी छ यो गिलासभित्र है, तपाईँले यो रित्तो गिलास राख्यो भने नेरेटिभ बनाइदिनु भयो भने म यहाँ देखिरहेको छु त्यहाँ पानी भएको, तपाईँ रित्तो गिलास भन्नुहुन्छ।
तर तपाईँले सुरक्षा गर्ने र प्रतिवाद गर्ने गर्दै गर्नुहुन्न, फेरि त्यो पनि एउटा समस्या छ।
बाहिर सुन्नु, म भनिसक्छु है, होइन होइन त्यस्तो होइन, त्यस्तो होइन नि।
फेरि
नेरेटिभ मैले त्यो प्रसङ्ग जोड्न खोजेँ। बाहिरबाट हेर्ने, टेलिभिजन हेर्ने त यो गिलास मात्र देखा हुन्छ नि, म चाहिँ पानी छ भन्छु, तपाईँले छैन भन्नुहुन्छ। तपाईँ प्रश्न सोध्ने मान्छे हो,
भन्दै भन्नुहुन्न, तपाईँ चुप्लाएर बस्नु भएको छ अधिकतर सन्दर्भमा, त्यो पनि देखिरहेको छ फेरि।
भन्दै भनेको छैन भने त त्यो भन्नुपर्छ, सिद्धिहाल्यो। तर मलाई लागेको, मैले अहिले तपाईँले भन्नुभयो तिनवटा पाटो भने कि एउटा व्यवस्थाप्रति मलाई लाग्छ व्यवस्थाप्रति जनताको गुनासो होइन, नेतृत्वप्रति गुनासो हो। मैले भने कमी नै भएको छैन, त्यो म भन्दा कहीँ पनि हुँदैन, त्यो कमी नै नगर्ने भने कहीँ पनि हुँदैन, कमी हुन्छ।
ठिक छ।
कमी र गल्ती र भयङ्कर गल्ती, त्यसमा कहीँ भयङ्कर गल्ती भएको छ भने त दण्डितै गर्नु परिहाल्यो, गल्ती राम्रै भएको छ भने नतमस्तकै हुनु पर्यो, कमी भएको छ भने सुधार्ने प्रतिबद्धता व्यक्त गर्नु, त्यो सबैले गर्छन्। त्यसमै स्थापित गरिएको नेरेटिभ चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ भन्ने भनाइ हो मेरो, त्यति मात्रै हो।
सुधारका निम्ति गरिने पहलहरू कुन लेभलमा गरिन्छ भन्ने कुराले साह्रै नै धेरै महत्त्व राख्छ होइन। अब मूलत नेतृत्वले एकदमै बढ्ता पोखरीलाई खोल्ने, जीवन्त बनाउने, त्यसमा पोखरीमा जीवन्तता दिने, पानी चलायमान बनाउने कुरामा खासै योगदान गरेका छैन। जन्मेदेखि मरुन्जेलसम्म निरन्तर राजा फाले पनि निरन्तर आफू राजा जस्तो बसिराख्ने प्रवृत्ति नेताहरूमा देखिएको कारणले गर्दाखेरि गर्न सक्ने सक्षम, इमान्दार, युवा हैसियत भएको त्यस्तो खालको मान्छेहरूलाई उत्पादन गर्ने र तिनीहरूलाई प्रयोग गरेर जनताको अधिकतम हितमा प्रयोग गर्नुपर्ने नेतृत्व व्यवस्थालाई उनीहरूले एकदम डेडलक गरे, बाधित गरे, अवरोध गरे र यो बिग्रिएको कारण त्यो हो। यो नेताहरूले त्यो कुरामा सहज गर्नै सक्दैन, गर्दैन। त्यसकारण त्यसको चाहिँ पुरै व्यवस्थालाई लाञ्छित हुने र दोष दिने क्रिया परिस्थिति आयो भनेर धेरैले टिप्पणी गरेकोलाई के भन्नुहुन्छ?
त्यो चाहिँ अलिकति सतही टिप्पणी हो जस्तो लाग्छ मलाई है। जस्तो अब सरकारी भाषा बोल्छु म तपाईँलाई, दुई दलको सरकारी भाषा है, हामीले 7 बुँदे सहमति गरेका छौँ। के गर्ने यो अहिले अप्ठ्यारो सुधार गर्दा भन्दा स्थिरता दिने, थालेको काम सक्ने, अनावश्यक भनिएका नयाँ कुराहरूलाई रोक्ने, परियोजना विकासका कुराहरू पनि सिद्धिने सिद्ध्याउने, ग्याप एनालाइसिस गर्ने, नीतिगत अप्ठ्यारो छ भने सच्याउने, त्यो हामीले गरेका छौँ। परिणामले पनि देखिएको छ। जस्तो भनौँ दुई तिनवटा कुरा त म फ्याटफ्याटै भन्न सक्छु। 29वटा कानुन संशोधन गरेको कुरो त्यो भनेको अकल्पनीय भनेर त व्यवसायीहरूले भन्नुभयो नि, हाम्रो बुताले भ्याएको त्यो गऱ्यौँ, त्यसलाई अब प्रतिस्थापन विधेयक अन्तर्गत गर्छौँ, अरू पनि संसदभित्र भएको काम गर्दै जान्छौँ। यो नीतिगत निर्णयको कुरा भए। विकास निर्माणको सन्दर्भमा हामीले थालेको काम, अड्किरहेका कामलाई सुरुवात गरेको कुरा, जस्तो तपाईँ बुटवलबाट नारायणघाट, नारायणघाटबाट बुटवल जाने बाटोको कुरा गर्नुहोस्, सुरुवात भएको छ। जस दिन थालेछन् साथीहरूले, मुगलिनबाट उताको त राम्रो भयो भनेका छन्, मुगलिनबाट चाहिँ यता बिचसम्मको ठिकै छ भनेका छन्, बिचबाट नागढुङ्गासम्म ठिक छैन भनेका छन्। अब यी जम्मै कुराहरू हामीले त्यो वचन अन्तर्गत आफ्नो बाटो सिधा पारेर 100% दौडिएको छ भन्दिनँ है म, यो त्यो बाटोमा हामी जाँदैछौँ। सुधारका कामहरू भनेको तिनै हुन्। त्यसपछि गएपछि दलभित्रको लोकतान्त्रिकरणको सन्दर्भमा चाहिँ दलहरू आफै आफैले सोध्ने कुरा हो। त्यो हरेक दलको डिग्री फरक छ। नेपाली काङ्ग्रेस एक खालको छ, एमालेको एक खालको छ, माओवादीको अर्को खालको छ, जसपावालाहरूको अर्को होला, राप्रपा रासोपाले पहिला हामी चाहिँ एकदमै जान्नेलाई छान्ने भन्थ्यो उसले होइन, त्यसपछि चुनावै लड्न पर्दाखेरि हामी एकदम चाहिँ प्राइमेरी गरेर छान्छौँ भन्थ्यो, त्यो त उपनिर्वाचनदेखि नै प्राइमेरी उहाँहरूको पनि भने जस्तो हुँदो रहेछ। पहिला जनसङ्गठन बनाउने सिधै मास पार्टी भन्नु त्यो पनि होइन, अहिले अर्कोतिर लाग्नु भएको छ। यो त साँचोमा बाँधिँदै गइसकेपछि मान्छेले जस्तो हुन एउटा सानो बच्चा जन्मियो, जन्मेपछि त्यो झोलुङ्गोमा हाल्दैन बाबुआमा चाहिँ खेतीपातीमा जान्छ, त्यसले दिसा पिसाब गर्दा दिसा पिसाब खान्छ, ओर्छ, हुर्केर जान्छ। अर्को बच्चा जन्मेपछि त्यो नगर्दै हुन्थ्यो नि, यो छैन, सबैले त्यही प्रक्रियाबाट जानु पर्दो रहेछ।
किनारामा बसेर पाण्डित्याइ गरे जस्तो छैन, त्यसमा चाहिँ
भनिसकेपछि हरेक दलभित्रका नेतृत्वको पनि क्राइसिस होला। नेता बन्नको लागि भनौँ न, तपाईँ जस्तै टेलिभिजनको चाहिँ टकसो चलाउने त दर्जनौँ मान्छे होला नि त, टकसो चलाउने सीमित साथीहरूको मात्रै नाम किन आउँछ त? मैले प्र्याक्टिकल कुरा गरेँ है, मैले तपाईँलाई फुर्काएको होइन।
ठिक छ।
निश्चित साथीहरू हुनुहुन्छ नि हाम्रो टिभी इन्डस्ट्रीमा पनि टकसो चलाउने। त्यो किन भन्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ विश्वास जित्नुभयो नि त। नेता बन्नलाई त्यही विश्वास जित्नुपर्छ कि नेता बन्ने भनेको एउटा पार्टीको सभापति अथवा अध्यक्ष अथवा महासचिव उपमहासचिव भएर नेता हुँदैन। त्यो हुनको लागि त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइलले मान्नु पर्यो, अर्को पार्टीले नै मान्नु पर्यो, स्टेटले मान्नु पर्यो, विदेशले मान्नु पर्यो, स्वदेशले मान्नु पर्यो, सेक्युरिटी एजेन्सीले मान्नु पर्यो, खुफिया एजेन्सीले मान्नु पर्यो, तब नै नेता होइन्छ। त्यसको त प्रक्रिया छ। मलाई आज लाग्यो तपाईँ बुढो हुनुभयो, तपाईँ आउट, छोड्नुहोस्, आउट, म त्यहाँ गएर बस्छु भनेर बस्नु त बस्नु होला कुर्सीमा बाबा, तर तपाईँले गरेको काम त म गर्न सक्दिनँ नि। यो जम्मै कुरा चाहिँ नबुझिकन गरिने टिप्पणी चाहिँ अलिक सस्तो र सतही हुन्छ भन्ने लाग्छ मलाई।
सक्षम भन्नेहरूले पनि यदि असक्षम भन्ने हो भने त्यसलाई जबरजस्त ढङ्गले हटाउने जनतालाई
हुँदैन त्यो, चुनाव मात्रै होइन, कतिपय साथीहरूले के बुझ्नुहुन्छ भने महाधिवेशन, ल सजिलोलाई भनौँ उदाहरणको लागि, महाधिवेशनमा आएको प्रतिनिधिले भोट हालेर जिते त भइहाल्यो नि, ढङ्ग थापेर भन्नुहुन्छ होला, जित्नु पनि होला, जितेर चल्छ त। धेरै सभापति विभिन्न पार्टीको देखिया छ नि, अध्यक्ष धेरै पार्टीको देखिया छ नि, किन फरक फरक छ त? मेरै पार्टीलाई कहिलेकाहीँ चाहिँ मिडियाले भन्थ्यो न भाले न पोथी भनेर भन्थ्यो कुनै समय, मैले कसैलाई आलोचना गर्न खोजेँ है, होइन नि, यो त होइन।
ठिक छ, ठिक छ।
त्यस कारण
आजकल चाहिँ अलिक बढी भाले भन्ने बुझिन्छ फेरि।
अब के होला, अब जे त्यो त व्यक्ति नेतृत्वको पोजिसनको कुरा हुन्छ नि त।
ठिक हो।
त्यस कारणले गर्दा नेता बन्नको लागि जे जे चाहिने त्यो ग्रहण नगरेसम्म कुर्सीमा लगेर राख्दैन मात्रै नेता हुँदैन। सबै प्रधानमन्त्री उस्तै भएर हाम्रो देशमा भएन नि। कति प्रधानमन्त्रीको तपाईँले यादै गर्नुहुन्न नि, त्यस्तै हो नि। ब्युरोक्रेसीको नेताको पनि त्यही हो, सबै मुख्य सचिव तपाईँलाई याद छ र छैन नि, के के तपाईँलाई कण्ठै होला, सबै योजना आएको मान्छे कण्ठ छ र छैन नि, त्यस्तै हो।
अलिकति अब अन्त्यमा चाहिँ अब सरकारमा बसेकोले सधैँ मेरो पालामा गजब भएको छ भन्ने त हाम्रो सधैँ चलन छ, अर्को तल झर्ने बित्तिकैमा खत्तम छ भन्ने पनि चलन छँदैछ। तथापि अहिले तपाईँहरू सत्तामा गइसके पछाडि केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेस समेत संलग्न भएर गइसके पछाडि हामीले जनताका निम्ति हिजो कतिपयले के भनिरहेका छन् भने तपाईँहरूले त भ्रष्टाचारको कुनै पनि त्यो छानबिनै झ्याप्पै रोक्नका लागि जानुभएको थियो, रोक्नुभयो भन्ने आरोप त छँदैछ। र हामीले काम यसरी गर्दैछौँ भन्ने कुरा संक्षेपमा 1-1.5 मिनटभित्र भन्न सक्नुहुन्छ भने त्यति
होइन, म त्यही भन्छु, अहिले अब भ्रष्टाचार इत्यादि कुरा त अघि नै मैले जवाफ दिइसकेको छु, त्यसमा दोहोऱ्याउनु परेन।
ठिक छ।
अहिलेको सरकारले लगाएको नारा टोयोटाको जस्तो नारा हो कि लिटल थिङ्स we do भने जस्तै हो कि सानो कुरा गरेर विश्वास जित्ने, किनभने जनताहरूलाई, निराश जनतालाई अब आशावादी दिनु पऱ्यो। कुनै समय केपी ओलीले के भन्नुहुन्थ्यो भने मूर्छित सपना जगाउँछु भन्नुहुन्थ्यो, सपना जगाउनलाई उहाँले सपनाकै कुरा दिनुभएको थियो। अब अहिले हामी कुन तहमा पुगेका छौँ भने थालेको काम सक्ने भन्ने पुगेका छौँ। अघि नै मैले भनिसकेँ, थालेको कामलाई सक्ने क्रममा छौँ। त्यो भलै हिजै थालेको काम हो, जस्तो विपक्ष रोकिएको कामहरू सुरु गर्ने हो, किनभने हामीले नयाँ परियोजना केही पनि घोषणा गरेका छैनौँ अहिले है।
धेरै रोकिएको थियो, नभयो भनेर हैरान भएको जनताहरूले। ठिक हो।
बरु चलिरहेको योजनाहरू जसमा चाहिँ दायित्व चाहिँ बोक्नु पर्थ्यो र त्यो पुरा हुँदैन लाग्यो, त्यसलाई रोकिदिएका छौँ, तीव्र गतिमा गर्नुपर्छ त्यो।
त्यो तीव्र गतिमा हुन्छ। अहिले खर्चको हालत हेऱ्यो भने त त्यस्तो देखिँदैन फेरि।
हजुर, यस्तो हो नि त, खर्चको त यस्तो हुन्छ, खर्चको त तपाईँले त्यो अब 6 महिनासम्म त तपाईँले बजेटै चलाउन पाउनुहुन्न थियो नि, यो सरकार कसरी बन्यो पनि हिसाब त गर्नुपर्छ नि।
ठिक छ, ठिक छ।
त्यसबाट मैले एक्सक्युज पाउँदिनँ होला होइन।
तर नयाँ बजेट बन्दै गर्दा र आगामी वर्षमा तपाईँहरूले
हो, अहिलेकै बजेटको पैसा सिद्धिने बेलासम्म पनि तोकिएका निश्चित काम, जस्तो भनौँ न राष्ट्रिय गौरवको आयोजना छ, त्यसमा पैसै छुट्याइएको छैन, किन गरिनस् भन्दा त के जवाफ दिनु र? अनि पैसै छुट्याएर छुट्याएर त भन्नु होला नि होइन, बाहिर बस्ने त भन्न सक्छ नि। अब त्यहाँ विधिले बाँच्छ, तपाईँले रकमान्तर गर्न पाउनुहुन्न, बजेटमा एउटा थोक गरिदिएको छ, अनि त्यो भन्ने ठाउँ खर्च गर्ने गलत ठाउँमा जान्छ, त्यसलाई रोक्ने बाहेक त उपाय छैन नि त। त्यस कारणले गर्दाखेरि अर्को बजेट बन्ने क्रममा, अर्को नीति आउने नीति कार्यक्रम आउने क्रममा हामी फेरि थालेको काम सक्छौँ र समयमा सक्छौँ। किन हाम्रो दायित्व के हो भने,
तर रोकिएकै काममा पनि सरकारले जसरी अलिकति बढ्ता यति त गरिराखेको छ, गर्दा गर्दै नभएको भन्ने कुराको जनतामा आश्वस्तता हुनुपर्नेमा
जस्तो उदाहरण दिन्छु नि त मैले, उदाहरणमा पहिला अहिले मैले भने फेरि कति एउटा दोहोऱ्या भन्नु होला होइन। एउटा त नारायणघाट बुटोल सडक रोकिएकै थियो, टोटलै रोकिएको थियो, मान्छे निराश थिए, थालिया छ र अर्को डिसेम्बरमा 2 लाइन सिद्धिन्छ। अहिले हामी चाहिँ मार्च महिनामा छौँ है, अर्को यो महिना, यो वर्ष, यो सालको डिसेम्बर सकिँदाखेरि 2 लेन, 4 लेनको बाटो 2 लेन सकिन्छ, अर्को 2 लेन हामी थाल्छौँ, अर्को एक वर्षमा सिद्धिन्छ।
उससम्ममा
त्यही लाइनमा काम भएको छ, त्यो दिएको टाइम लाइनमा काम भएको छ। अर्को चाहिँ मुगलिन पारीको बाटो त्यो कम्प्लिटै भइसक्यो, अब यताको सक्नुपर्छ।
पोखराको भयो,
यताको चाहिँ हामीलाई चुनौती नागढुङ्गाको सुरुङदेखि बजारसम्मको छ, त्यसलाई हामीले मुगलिनसम्मको बिचको बाटोमा बजारसम्मको बाटोले हेर्नुपर्छ, त्यो हामी सक्छौँ। त्यसपछि टोखा सहरे सुरुङको हामी डिपिआर त कम्प्लिट गर्छौँ है। त्यसपछि उत्तरतिरको सम्बन्धलाई सजिलो हुन्छ। तपाईँले हेर्नुभयो भने किमाथाङकाको 40 किलोमिटर जति बाटो बनायो भने अर्को नाकामा काम गर्न सकिन्छ भन्ने छ, त्यसलाई हामी प्रक्रिया थाल्छौँ। रिङ रोड दोस्रो खण्डको हामी सुरु गर्छौँ। अब अप्रिलसम्ममा त्यसमा काम सुरु हुन थालेको तपाईँले पाउनुहुन्छ, किन यसको डिजाइनिङ
पहिलो खण्डकै पनि यो यता मार्गदर्शन साइडको चाहिँ खासै भएको छैन।
होइन, त्यो चाहिँ महाराजगञ्ज खण्ड नि वास्तवमा दोस्रोमै पर्नुपर्ने हो, गोपीकृष्णदेखि उतासम्म जोडिने हो, कलङ्कीसम्म जोडिने हो, पहिलो खण्डमै दोस्रो खण्डमै पर्नुपर्छ त्यो पनि।
कलङ्की
त्यसमा अब हाम्रो सम्झौता चिनियासित भएको सहमति चाहिँ पुरानो सहमति हो, यो चाहिँ महाराजगञ्ज चोकभन्दा उताको हो, किनभने अधिग्रहण गर्नुपर्ने कतिपय कारणले गर्दाखेरि नभएको कारणले गर्दा है। त्यसको डिजाइनिङ फेज फास्ट रूपमा गइरहेको छ, फास्ट ट्र्याक निरन्तर छ, फास्ट ट्र्याक केही केही खण्डमा अप्ठ्यारा छन् हाम्रो, त्यो अप्ठ्यारालाई सल्ट्याउँदै जान्छौँ हामी।
फास्ट ट्र्याक
त्यस कारणले गर्दा सुरुङहरू त ब्रेक थ्रुमा तपाईँले थाहा नै पाउनु भएको छ, त्यसलाई त्यही गतिमा लैजान्छौँ। केही केही जलविद्युत परियोजना छन्, जस्तो सुनकोशी मरिन डाइभर्सन सिँचाइ
गरिराखेको भन्ने कुराको सन्देश जनतामा ढङ्गले नपुग्ने, तपाईँहरू एकदमै बदमासी गरिराख्नु भएको छ भन्ने कुराको चाहिँ बढी पुग्ने कुरालाई अलिकति त्यसमा अलिकति केही न केही ध्यान दिने।
हो, हो हो हो
तपाईँहरूको सरकारको मन्त्रीहरू आनन्दसँग किन बोल्ने भनेर नबोलेको धेरै देखिएको छ होइन?
हो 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 हो
जसले गरिराखेको छ जनता भनेर त जनार्दन हो भनेर तपाईँहरू भन्नुहुन्छ, जनार्दन ठान्ने पनि सत्तामा बस्दा गरिदियो भने हुन्थ्यो, अलि बोलिदियो हुन्थ्यो, गरिरहेको छौँ यही हामीले गऱ्यौँ भनेर आएर लो न हामीले भन्न पाऊँ भनिदियो हुन्थ्यो, बोलाउँदा बोलाउँदा हैरान।
हो। यो तपाईँको यो भनाइ एकदम सही छ। यसमा चाहिँ गरेको कामलाई भन्न नजान्नु हाम्रो कमजोरी हो, यसलाई स्वीकार्नुपर्छ र यसलाई गरेको काम त भन्नु पर्यो, नगरेको काम भनेर अर्काले उत्पात मचाइराखेको छ, हामी गरेको काम चाहिँ भनिरहेको छैन।
त्यसले गर्दा के हुन्छ भने तपाईँ गरिराख्नु भएको छैन भन्ने बुझिन्छ।
हो, बुझिन्छ। त्यस कारणले गरेको काम चाहिँ भन्नुपर्छ, हामीले नभनेको त्यो कमजोरी चाहिँ हटाउनुपर्छ।
हस् रिमालजी, कार्यक्रममा सहयोग समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका मुख्य सल्लाहकार नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।